Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयर इन्भेस्टमेन्टको chapter number 5 common stock fundamentals, new कोर्सको लागि च्याप्टर नम्बर 6 है, same common stock fundamentals old कोर्सको लागि, न्यू कोर्सको लागि च्याप्टर नम्बर 5, ओल्ड कोर्सको लागि च्याप्टर नम्बर 6, सेम च्याप्टर हो र एकदमै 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 इजी च्याप्टर हो है। सबसे सुरुमा हामीले यो च्याप्टरमा बुझ्ने के त है, नेप्से इन्डेक्सको कुरा बुझ्छौँ, त्यसपछि सेयर डिभिडेन्डको कुरा बुझ्छौँ, सेयर स्प्लिटको कुरा बुझ्छौँ, पिई रेसियोको कुरा बुझ्छौँ र डिभिडेन्ड यिल्डको कुरा बुझ्छौँ। यति टपिक बुझ्यो भने चाहिँ यो पुरै च्याप्टर एकदमै क्लियर भइहाल्छ है। सबसे सुरुमा हामी जाऊँ नेप्सेको वेबसाइटमा। सबसे सुरुमा नेप्सेको वेबसाइटमा जाऊँ। तपाईँहरूले त थाहा पाइसक्नु भएको छ नेप्से इन्डेक्स कसरी क्यालकुलेट गर्ने हो कि होइन? नेप्से इन्डेक्स कसरी क्यालकुलेट गर्ने सबैलाई यस आइसकेको छ। यो हामीले कतिवटा च्याप्टरमा, अस्ति एउटा च्याप्टरमा गरेको। नेप्से इन्डेक्स भनेको कसरी क्यालकुलेट गर्ने त? Market capital, current market capitalization divided by base day market capitalization into 100 गर्यो भने चाहिँ नेप्से इन्डेक्स आइहाल्छ है। जस्तै कि अब आज बजेट आउने दिन हो हैन, बजेट आउने दिन हो र नेप्से इन्डेक्स हिजोको दिनमा सुरुमा हेर्नुहोस् है कस्तो गिरावट भएको थियो है, र यो बजेटले प्रभाव पार्छ र मेबी केही इन्साइडर भएको होला, पछि पछि गएर मार्केट रिकभरी भएको छ। सो रिकभरी भएको छ भने बजेटको केही राम्रो एक्सपेक्टेसन मेबी हुनसक्छ बिचतिर चाहिँ, या केही इन्साइडर हुनसक्छ। त्यसको कुरा अब बजेट आएपछि मात्र थाहा हुन्छ। त्यो बजेटको केही सारांशहरू मैले तपाईँहरूलाई भनिदिन्छु ओके क्लास पछि। ल अब यहाँ कुनै एउटा सेयर्सको, कुनै एउटा सेयर्सको हामीले लिएर सबै गरौँ है त। जस्तै मानौ हामीले मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको सेयर्स निकाल्यौँ है, त्यो ऱ्यान्डमली निकाल्यौँ है यहाँ है मुक्तिनाथ सेयर्सको। ल अब हेर्नुहोस् है, यहाँ सबसे माथि as of May 27, 2004 भनेको छ है। ओके, हिजोको दिनमाको कारोबार बताएको छ, हिजोको दिनको है। कहिलेको कारोबार हो यो? As of May 27, 2004, हिजोको दिनको चाहिँ कारोबार बताएको छ यसले है मुक्तिनाथको। अब यहाँ हेर्नुहोस् इन्स्ट्रुमेन्ट टाइप के छ? इन्स्ट्रुमेन्ट टाइप भनेको इक्विटी हो। इक्विटी भन्नाले इक्विटी सेयर्स है, मालिकहरूको सेयर्स त्यो भनेको छ। यस्तै हुन्छ प्रिफरेन्स सेयर पनि हुन्छ, यस्तै हुन्छ म्युचुअल फन्ड पनि हुन्छ, यस कमन स्टक हो है। यहाँ म्युचुअल फन्ड भएको भए म्युचुअल फन्ड हुन्थ्यो, डिभिडेन्ड भएको भए डिभिडेन्ड हुन्थ्यो है, र प्रिफरेन्स सेयर भएको भए प्रिफरेन्स, नेपालमा त प्रिफरेन्स सेयर इस्यु भएको छैन अहिलेसम्म होइन। ल अब लिस्टिङ डेट कहिले छ त? डिसेम्बर 13, 2023, भर्खर अस्ति लिस्ट भएको हो होइन, 4-5 महिना भयो। ल ठिकै छ। लास्ट ट्रेडेड प्राइस भनेको कति छ? 955 है। लास्ट ट्रेडेड प्राइस भनेको 955 र यो कति बढेर भएको छ त? हिजोको दिन 10% बढेर भएको छ होइन, भन्नाले 86.80 हिजोको दिन बढेको छ। ओहो गजबै बढेछ यार। कृषि कम्पनीको त यस्तो बढ्नु भनेको त बुम, यो पक्कै केही कृषिको लागि बजेटमा धेरै राम्रो आएको होला। के लाग्छ तपाईँहरूलाई? कृषिको लागि बजेटमा राम्रो केही आएको होला, त्यही भएर मेबी है यस राम्रो बढेछ त यार, 10% बुम हुनु भनेको त है। यस 10 किता समीरजीसँग रहेछ। ल पार्टी जाओस् है, 10 किता भनेको त समीरजीले हिजैको दिनमा 806 के अरे 860 रुपियाँ कमायो त है, 870 लगभग है। ल पार्टी जाओस् समीरजी है। ल स्टार्ट गरौँ है त। लास्ट ट्रेडेड प्राइस भनेको 900 चिट्ठा पर्यो यस पार्टी है। लास्ट ट्रेडेड प्राइस भनेको 955.10 भनेको लास्ट ट्रेडेड प्राइस भनेको के बुझ्नु भएको छ तपाईँहरूले? भर्खरै है, भर्खरै भन्नाले लास्ट टाइम जुन कसैले बाई गरेको थियो कसैले सेल गरेको थियो त्यो प्राइस हो 955.10 भन्नाले हिजो डेको अन्तिम ट्रेड है, अहिलेको क्लोजिङ प्राइस छ नि त, लास्ट ट्रेडेड प्राइस भनेको क्लोजिङ प्राइस पनि भन्न सकिन्छ। हिजो डेको अन्तिममा लास्टमा जुन ट्रेड भएको त्यो कतिमा भएको त? 955.10 मा भएको। कुरा बुझ्नुभयो? लास्ट ट्रेडेड प्राइस भनेको भर्खर जुन बेला हामीले हेरिरहेको छौँ त्यो बेला चाहिँ सबसे लास्ट प्राइस कुन हो ट्रेड भएको है, कसैले किनेको कसैले बेचेको प्राइस चाहिँ कुन हो? 955.10। त्यसैलाई हामीले मार्केट प्राइस पनि भन्छ। मार्केट प्राइस भनेको कसरी डिसाइड हुन्छ त? मानौ यो क्यालकुलेटर हिजोको दिनमा 200मा ट्रेड भइरहेको थियो तर आजको दिनमा कोही 300मा किन्न रेडी छ या 300मा किनेर गइ पनि सक्यो भनेपछि आजको दिनको मार्केट प्राइस के हो यो क्यालकुलेटरको? 200 हो कि 300 हो? हिजो 200मा बिकिरहेको थियो तर आजै यो 300मा कसैले किनेर भर्खरै गयो, आजको मार्केट प्राइस के हो त?
300 रुपियाँ हो, किनकि भर्खरै ट्रेड कतिमा भएको छ? 300मा भएको छ। हो, हिजोको हामीले हेर्दैनौँ, भर्खरै कतिमा ट्रेड भयो त्यो कुरा हामीले गर्छौँ। त्यही भएर यसको मार्केट प्राइस 300 रुपियाँ भइहाल्यो है। त्यही भएर लास्ट ट्रेडेड प्राइस भनेको क्लोजिङ प्राइस पनि हो। ओके, र यो क्लोजिङ प्राइस कसरी आयो त? एक दिन पहिलाको प्राइस तपाईँहरूले निकाल्न सक्नुहुन्छ। एक दिन पहिला कति थियो त त्यो निकाल्न सक्नुहुन्छ तपाईँहरूले। हिजोको दिनमा 86.80 बढेर 955.10 भएको छ भने हिजोको दिनमा कति भयो होला त? 955.10 माइनस 86.80 हो कि होइन? यस है। त्यही भएर हिजोको दिनको प्राइस कसरी निकाल्ने त? जति बढेको छ क्लोजिङ प्राइस माइनस, यदि प्लस भएको छ हिजोको दिनमा भने माइनस गरिदिने, यदि हिजोको दिनमा घटेको छ भने प्लस गरिदिने हैन, एक दिन अगाडिको प्राइस निकाल्नको लागि सिम्पल छ। र टोटल ट्रेडेड क्वान्टिटी यहाँ हेर्नुहोस्, टोटल ट्रेडेड क्वान्टिटी भनेको हिजोको दिनमा यो कम्पनीको कति किता कारोबार भयो भनेको, कति किता किनबेच भयो भनेको है। 18,461 किता कसैले बेचेको हो, 18,461 किता कसैले किनेको हो भन्नाले दुई, यो 18,461 इन्टु 2 किता कारोबार भएको होइन, 18,461 किता नै कारोबार भएको हो है। जस्तै मानव इक्जाम्पलको लागि मैले एउटा क्यालकुलेटर तपाईँलाई बेचेँ, कतिवटा क्यालकुलेटरको कारोबार भयो? मैले बेचेँ, तपाईँले एउटा क्यालकुलेटर किन्नुभयो, कारोबार कतिवटा क्यालकुलेटरको भयो? एउटा क्यालकुलेटरको भयो हो है। त्यही भएर टोटल ट्रेडेड क्यालकुलेटर कति थियो त? 1। त्यही भएर टोटल ट्रेडेड क्वान्टिटी भनेको के हो त? हिजो कतिवटा यो कम्पनीको कतिवटा किताको कारोबार भएको 18,461 किताको। ओके है। र टोटल ट्रेड्स, त्यसपछि आउँछ टोटल ट्रेड्स भन्नाले 358 है। 358 भनेको कतिचोटिमा, कतिचोटि भन्नाले मैले यो क्यालकुलेटर दुईजनालाई बेचेँ, एउटा एउटा गरी बेचेँ, या मानौ एकजनालाई 5वटा क्यालकुलेटर बेचेँ, एकजनालाई 10वटा क्यालकुलेटर बेचेँ, टोटलमा हिजो मैले 15वटा क्यालकुलेटर बेचेँ है। तर एकजनालाई 5वटा बेचेँ, एकजनालाई 10वटा बेचेँ, कतिचोटि कारोबार गरेँ मैले? कतिचोटि कारोबार गरेँ? कतिचोटि कारोबार गरेँ? दुईचोटि कारोबार गरेँ हो। त्यही भनेको टोटल ट्रेड्स भनेको 358 भनेको चाहिँ कतिचोटि कारोबार भएको हो। कुरा बुझ्नुभयो? 18,461 किता चाहिँ 358 चोटिमा कारोबार भएको है। 358 चोटि कसैले किन्ने मान्छेले किनेको हो, बेच्ने मान्छेले 358 चोटि बेचेको हो। ओके, ल अब प्रिभियस डे क्लोज प्राइस भनेको हिजोको दिनको 358 पटक कारोबार हुँदा 18,461 सेयर्स किन्ने, यस है, यस एक्ज्याक्टली भनेपछि। ल अब प्रिभियस डे क्लोज प्राइस भनेको 868.30 थियो। यो प्राइस हामीलाई नदिएको भए के हामीले निकाल्न सक्थ्यौँ? एक दिन पहिलाको क्लोजिङ प्राइस भनेको 868.30 थियो। यो प्राइस नदिएको भए पनि हामीले कसरी निकाल्थ्यो त? आजको लास्ट ट्रेडेड प्राइस माइनस जति इन्क्रिज भएको छ त्यति गरिदिएको भए यति नै प्राइस आउँथ्यो, 868.30 आउँथ्यो हैन, एक दिन पहिलाको क्लोजिङ प्राइस भनेको। ठिक छ। अब यो हाई प्राइस र लो प्राइस भनेको छ। ओके, क्यालकुलेटरमा निकालेको थिएँ अघि। ओके, धेरै राम्रो है। ल अब यहाँ हेर्नुहोस्, हाई प्राइस र लो प्राइस भनेको है, हाई प्राइस र लो प्राइस भनेको 951, 955.10 र 867। यो भनेको के हो त? हाई प्राइस र लो प्राइस भनेको पुरै दिनमा सबसे हाई कतिमा कारोबार भयो त? पुरै दिनमा सबसे हाईमा कतिमा कारोबार भएको हिजोको दिनमा, यो हिजोको दिनको डाटा हो नि त। त्यही भएर हिजोको दिनमा सबसे धेरै यो सेयर चाहिँ कतिमा कारोबार भयो? 955.10 मा कारोबार भयो। भन्नाले यो प्राइसमा कसैले किनेको हो, कसैले बेचेको हो, कारोबार भएको हो है। त्यही भएर यतिसम्म है सबसे हाइएस्ट कतिमा कारोबार भयो त? 955.10 मा गएर कारोबार भएको है। र सबसे लोएस्टमा पनि कारोबार भएको होला। कतिमा कारोबार भयो? सबसे कम प्राइसमा हिजोको दिनमा कसले कतिमा किन्यो, कतिमा बेच्यो? एकदम कम प्राइसमा 867 है, 867मा कसैले किनेको, कसैले बेचेको हो। ओके, त्यही भएर सबसे लो प्राइस हिजोको दिनको यही थियो। र सबसे हाई प्राइस कति थियो त? हिजोको दिनको कुरा गर्दैछु, हाई प्राइस लो प्राइस भनेको 955.10। अब यहाँ हेर्नुहोस्, 52 विक्स हाई र 52 विक्स लो भनेको पुरै एक वर्षको हाइएस्ट, पुरै एक वर्षको हाइएस्ट, लास्ट 12 मन्थको हाइएस्ट प्राइस। 52 विक्स भनेको त एक वर्ष हो नि त, 52 हप्ता भनेको एक वर्ष हो। त्यही भएर पुरै लास्ट वर्षमा है, आजदेखि 52 विक्स पछाडिसम्म सबसे हाइएस्ट प्राइस कतिसम्म गएको छ, कति प्राइससम्म कारोबार भएको छ भन्नाले 1319.50 सम्म कारोबार भएको छ। कुरा बुझ्नुभयो? 1319सम्म पुगेको हो यो सेयर्स, कसैले किनेको हो यो प्राइसमा, कसैले बेचेको हो यो प्राइसमा, कारोबार भएको हो।
है। र सबसे लोएस्ट कतिमा गएको छ त? 178, 178.80मा पनि कारोबार भएको छ होइन। यो कुन बेला भयो होला त? सुरु सुरुमा आइपिओ आउँदाखेरि भयो होला 178मा होइन। फर्स्टचोटि आइपिओ आउँदाखेरि सुरुमा भयो होला, त्यसपछि बढ्दा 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 1319 चोटि आयो होला, 1319 रुपियाँ आयो होला होइन। भर्खर 5 महिना भएको छ नि त यसको आएको त, 5-6 महिना भएको छ होइन। अब ओपन प्राइस कुरा बुझ्नुभयो, 52 विक्स हाई र 52 विक्स लो भनेको पुरै वर्षको हाइएस्ट प्राइस, पुरै वर्षको लोएस्ट प्राइस है। ओके, अब यहाँ ओपन प्राइस भनेको हिजोको डेमा है ओपन कतिमा भयो भन्नाले ओपन प्राइस भनेको पहिलोचोटि हिजोको दिनको पहिलो कारोबार कतिमा भयो भनेको। ओपन प्राइस भनेको पहिलो कारोबार कतिमा ट्रेड भएको, एक्जिक्युट भएको, कसैले किन्यो कतिमा, कसैले बेच्यो कतिमा। ठ्याक्क 870 ओपन प्राइस छ भने हिजोको दिनको खाता नै 870मा खुलेको, यसरी बुझ्न सकियो। ओके, ओपन प्राइस भनेको हिजोको दिनको खाता कतिमा खुल्यो त, बोहनी कतिमा भयो त, 870मा बोहनी भयो है। सेलरको बोहनी भयो, बायरले त्यो किनेको है 870मा। ओपन प्राइस भनेको होइन, अफर प्राइस भनेको होइन, कारोबार भएको प्राइस, एक्जिक्युट भएको, कसैले किनेको कसैले बेचेको, यो भनेको प्री मार्केटमै डिसाइड हुन्छ है। जस्तै 11 बजे मार्केट खुल्छ भने हाम्रो यो भनेको तपाईँको प्री मार्केट भनेको 11:30देखि, ए सरी 10:30देखि 10:45सम्म हुन्छ लगभग होइन। त्यो प्राइस ए 10:30देखि 10:45सम्म हुन्छ, त्यो प्री मार्केटमै डिसाइड हुन्छ है। त्यसमै चाहिँ तपाईँहरूले अफर गर्न पाउनुहुन्छ र त्यसमा चाहिँ एउटा ट्रान्जेक्सन भइहाल्छ कि, त्यसैलाई भन्छ प्री मार्केट प्राइस। त्यो 15 मिनटको ड्युरेसन हुन्छ है। ओके, त्यसमै डिसाइड हुन्छ प्री ओपन प्राइस भनेको। कुनै बेला हुँदैन, कुनै बेला अब मार्केट खुलेपछि हुन्छ। जस्तै कसैले किन्नै खोजेको छैन भने त्यसपछि मार्केट खुलेपछि हुन्छ र मानौ त्यो सेयर्सको डिमान्ड चलिरहेको छ, त्यो प्री मार्केट ओपनमै डिसाइड भइहाल्छ। त्यो हामीलाई पढ्नु छैन, प्री मार्केट ओपन मैले तपाईँलाई भनिदिएको बेसिक नलेजको लागि है। त्यो सेयर मार्केटमा हामीले डिटेलमा गर्छौँ। अब त्यसपछि यहाँ हेर्नुहोस्, क्लोजिङ प्राइस भनेको हिजोको दिनमा कति हो त, लास्ट ट्रेडेड प्राइस नै हो। क्लोजिङ प्राइस भनेको 955.10, लास्ट ट्रेडेड प्राइस पनि 955.10 छ है। अब फेरि यहाँको क्लोजिङ प्राइस भनेको अन्तिम प्राइस हुन्छ है, तर इन्डियातिरको क्लोजिङ प्राइस भनेको लास्ट हाफ एन आवरको एभरेज प्राइस हुन्छ है, किनकि त्यहाँ धेरै कारोबार हुन्छ, धेरै कारोबार हुन्छ, त्यही भएर तिनीहरूले लास्ट 30 मिनट्सको एभरेज प्राइस लिन्छ। ओके, तर इन्डियाको हामीलाई हेर्नु छैन, हामीलाई बाल होइन, यहाँको हेर्नु छ, त्यही भएर यहाँको है, यहाँको लास्ट ट्रेडेड प्राइस नै क्लोजिङ प्राइस हुन्छ। ओके है, ल अब टोटल लिस्टेड सेयर्स भनेको यो सेयर्सको टोटल लिस्टेड सेयर्स कति छ त, 70 लाख छ, ठिक छ। टोटल पेड अप भ्यालु कति छ त, यति यति छ। मार्केट क्यापिटलाइजेसन भनेको कति छ, यति यति छ है। कुन युनिट हो सर? मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, एमकेसिएल है। यहाँ हेर्नुहोस्, नाम सुरुमै माथि दिएको हुन्छ, मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। यो मुक्तिनाथ कृषि कम्पनी लिमिटेड भनेको के हो त? नाम हो, र एमकेसिएल भनेको के हो त? सिम्बल हो। कुरा बुझ्नुभयो हैन? र यहाँ स्ट्याटस भनेको एक्टिभ छ, चलिरहेको छ है। Okay, permitted to trade yes है। र यदि कुनै पनि तपाईँलाई म सिकाइ नै हाल्छु, यहाँ हेर्नुहोस् है, अपडेटेड अन डिसेम्बर 13, 2023, यो डिसेम्बरमै अपडेट भएको छ। यहाँ हेर्नुहोस्, प्रमोटर सेयर र पब्लिक सेयर, योहरू हामीलाई हेर्नु छैन, तर पनि प्रमोटर सेयर भनेको 80% छ, पब्लिक सेयर भनेको 20% छ। भन्नाले यो मुक्तिनाथ कृषि कम्पनीको एक्चुअलमा मार्केटमा ट्रेड भइरहेको कति पर्सेन्ट सेयर छ त? पब्लिक सेयर्स भनेको 20% मात्रै छ। ओके है, यो के अरे 70 लाख जुन छ नि, यसको 20% मात्र ट्रेड भइरहेको छ पब्लिकमा। ओके, यो भनेको। र प्राइस हिस्ट्री हेऱ्यो भने यो सब यहाँ तलबाट हेर्न सक्नुहुन्छ, फ्लोर सिट, यो प्राइस हिस्ट्री है। प्राइस हिस्ट्री भनेको लास्ट सबै हिस्ट्री तपाईँले देखाउँछ, जति दिनको हेर्न सक्नुहुन्छ एक वर्षसम्म है, त्यो सबै प्राइस हिस्ट्री देखाइदिन्छ। Open price, high price, low price, close price, total traded quantity है, total trades, closing price, 52 weeks high, 52 weeks low, total trades है, एभरेज ट्रेड प्राइस, यो सबै देखाइदिन्छ तपाईँलाई। ओके, र फ्लोर सिटमा भनेको हिजोको दिनमा कुन ब्रोकरले कति, यो बायर भनेको 81 नम्बर ब्रोकरले बाई गरेको हो, त्यो ब्रोकरबाट कसैले बाई गरेको हो, र सेलर 51मा छ भनेपछि 51को ब्रोकरबाट कसैले सेल गरेको हो होइन। क्वान्टिटी भनेको 10 किता सुरुमा ट्रेड गरेको हो, रेट कति 870मा ट्रेड गरेको हो होइन, योहरू छ। ओके, योहरू हामीलाई हेर्नु छैन, यो यस्तो च्याप्टरको लागि चाहिएको छैन, तर बेसिक नलेजको लागि दिइदियो। अब हेर्नुहोस्, यो च्याप्टर एकदमै इजी छ है।
ताराजी, कुन unit? Common stock fundamentals chapter है, च्याप्टर नम्बर 5 न्यू कोर्सको लागि, ओल्ड कोर्सको लागि च्याप्टर नम्बर 6 इन्भेस्टमेन्टको है। अब यहाँ हेर्नुहोस्, नेप्से इन्डेक्स हामीले हेरिसक्यौँ। अब सेयर डिभिडेन्डको कुरा गरौँ है। नेप्से इन्डेक्सको सबै डिटेलहरू हामीले हेरिसक्यौँ। अब सेयर डिभिडेन्डको कुरा गरौँ। सेयर डिभिडेन्ड भन्नाले यस युनिट 11 हिजै भ्याइयो। ताराजी, कति टाइम भयो? हिजो हुनुहुन्थेन, हिजो बिचैमा छोड्नुभयो तपाईँ, हिजो बिचैमा छोड्नुभयो। हिजो आएको थिएन भने रेकर्डेड भिडियो हामीले किन दिन्छौँ, भिडियो हेर्नु पर्दैन कि टाइम पाउनु भएन? ओके है, ठिक छ। युनिट नम्बर 5 हो न्यू कोर्सको लागि र ओल्ड कोर्सको लागि युनिट नम्बर 6 हो है। अब हेर्नुहोस्, नेप्से इन्डेक्सको कुरा हामीले गरिसक्यौँ। सेयर डिभिडेन्ड भनेको बोनस सेयर्स है। सेयर डिभिडेन्ड कस्तो बेला दिन्छ? क्यास डिभिडेन्ड र बोनस सेयर। सेयर डिभिडेन्ड भनेको बोनस सेयर है। सेयर डिभिडेन्ड, डिभिडेन्डमा सेयर्स दिइरहेको छ कि क्यास डिभिडेन्ड भएको भए पो क्यास डिभिडेन्ड हुन्थ्यो होइन। सेयर डिभिडेन्डको कुरा गर्दैछ। एउटा हुन्छ डिभिडेन्डमा दुईटा हुन्छ है। डिभिडेन्ड भन्यो भने त्यहाँ दुईटा हुन्छ, एउटा हुन्छ क्यासमा दिने है। डिभिडेन्ड यदि कम्पनीले दिन्छ भने दुई प्रकारले दिन सक्छ, एउटा क्यासमा जुन कि तपाईँको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिदिन्छ त्यति क्यास, र एउटा हुन्छ सेयर्समा दिने। सेयर्समा दियो भने तपाईँलाई केही पनि क्यास दिँदैन है। तपाईँलाई जुन सेयर्स छ नि त्यो तपाईँलाई मानौ तपाईँको 100वटा सेयर्स छ भने त्यो तपाईँको मानौ 100% सेयर डिभिडेन्ड दियो भने तपाईँको 200वटा सेयर्स बनाइदिन्छ, 100वटा एक्स्ट्रा फ्री सेयर दिन्छ है। 100वटा सेयर्स छ, त्यही भएर 100वटा सेयर्स फ्रीमा दिन्छ। यो भनेको फ्री सेयर्स हो। अब फ्रीमा सेयर्स दियो भने के भ्यालु बढ्छ हाम्रो? मानौ 100वटा सेयर्सको भ्यालु 5000 छ है, भन्नाले एउटा सेयर्सको इक्जाम्पलको लागि 50 रुपियाँ चलिरहेको छ भने यो फ्रीमा 100वटा सेयर्स दियो भने के हाम्रो भ्यालु 10,000 भइदिन्छ? अब हाम्रो भ्यालु 10,000 भइदिन्छ? हुँदैन। हाम्रो टोटल भ्यालु भनेको 5000 नै हुन्छ, किनकि कम्पनीको सेयर डिभिडेन्ड दियो भने कम्पनीलाई केही फाइदा छ? कम्पनीले हामीलाई फ्रीमा सेयर दियो भने कम्पनीले केही पाएको हो, केही पैसा पाएको हामीसँग या कोहीसँग पनि पैसा पाएको? कम्पनीको भ्यालु बढेको? कम्पनीको भ्यालु नै बढेको छैन है। त्यही भएर यिनीहरूको प्राइस एडजस्ट हुन्छ। ओके, कम्पनीको टोटल जति भ्यालु थियो त्यति नै अहिले पनि भ्यालु हुन्छ। त्यसो भए हाम्रो सेयर्सको भ्यालु कसरी बढ्छ त होइन? अब त्यसरी फ्रीमै सेयर्स बाँटेर हाम्रो भ्यालु बढाइदिने भएको भए त कम्पनीहरूले हजारौँ सेयर्सहरू दिनैपछि अब बाँड्थ्यो होला, हो कि होइन? त्यही भएर हाम्रो भ्यालु बढ्दैन है। त्यही भएर मानौ पहिला 100वटा सेयर्स थियो, 5000 भ्यालु थियो भने अब भ्यालु 5000 नै रहन्छ, तर पहिला एउटा सेयर्सको 50 रुपियाँ थियो भने 5000 डिभाइडेड बाई 200 हुन्छ। अब 200वटा सेयर्स भयो नि त, त्यही भएर पर सेयर्सको भ्यालु के भयो त हाम्रो 25 रुपियाँ भइदियो है, 25 रुपियाँ। यो भनेको प्राइस एडजस्टमेन्ट भन्छ है। त्यही भएर यदि सेयर मार्केटमा कतिले अब बोनस सेयर दिएपछि, कुनै पनि कम्पनीले बोनस सेयर दिएपछि त्यसको राम्रो डिमान्ड क्रिएट हुन्छ है। डिमान्ड क्रिएट हुन्छ किनकि हामीले फ्रीमा बोनस सेयर पाइरहेको छौँ भने, तर तिनीहरूलाई थाहा हुँदैन कि बुक भ्यालुको दिन प्राइस एडजस्ट हुन्छ है। बुक भ्यालुको दिन चाहिँ प्राइस एडजस्ट हुन्छ र त्यसको ठ्याक्क जति बोनस सेयर दिएको हुन्छ त्यसमा चाहिँ त्यति प्राइस चाहिँ घटाइदिन्छ तिनीहरूले, त्यो अनुसार घटाइदिन्छ। कति घटाउँछ अहिले हेर्छौँ हामी प्राइस एडजस्ट कसरी हुन्छ। ओके, अब अर्को कुरा सेयर स्प्लिटको कुरा गरौँ। सेयर स्प्लिटको कुरा, सेयर स्प्लिट भनेको के हो त? सेयर स्प्लिट भनेको सेयर डिभिडेन्डको कुरा त बुझ्यौँ हामीले। सेयर स्प्लिट भनेको यस राइट सेयरमा पनि एडजस्ट हुन्छ, बोनस पार्ट एडजस्ट हुन्छ। हामीले गरेको थिएनौँ राइट सेयर, हामीले गरे जस्तो लाग्यो, गरेको छैन। राइट सेयर गरेको हो अस्ति रियाजी, हामीले गरेको राइट सेयर जस्तो होइन। यस, सेयरलाई टुक्राउने, सेयर स्प्लिट भनेको सेयर्सलाई टुक्राउने है। जस्तै मानौ तपाईँसँग 100वटा सेयर छ अहिले है। अब यो कम्पनीले के भन्छ, हामीले तपाईँको 100वटा सेयर्सलाई अब एउटा सेयर्सलाई तिनवटा सेयर्स बनाइदिरहेको छौँ होइन, एउटा सेयर्सलाई तिनवटा सेयर्स बनाइदिरहेको छौँ। त्यही भएर तपाईँको 100वटा सेयर्स अब कति भयो त, 300वटा सेयर्स भयो होइन। तर यसमा पनि के भ्यालु बढ्छ त? भ्यालु बढ्दैन। पहिला 100वटा सेयर्सको 5000 थियो भने अहिले 300 सेयर्सको पनि 5000 नै हुन्छ है। र डिभाइड बाई 300 गर्यो भने एउटा सेयर्सको भ्यालु कति भयो त?
एउटा सेयर्सको भ्यालु कति भयो? एउटा सेयर्सको भ्यालु कति भयो? पहिला एउटा सेयर्सको भ्यालु मानौ 50 रुपियाँ थियो भने, 50 रुपिस थियो भने एउटा सेयर्सको भ्यालु कति भयो? 5000 divide by 300 कति भयो? कति भयो? कमन एभ्रिबडी, छिटो, क्यालकुलेटर छैन? 1.67। कहाँबाट 1.67 हुन्छ? 16.67, okay, 16.67, 1.67, यो 400 500 आउँछ 1.67 गऱ्यो भने। ओके है, ल ओके, यहाँ हेर्नुहोस् है, अब कसरी यिनीहरूले एडजस्ट गर्यो त है? नम्बर अफ सेयर्स कसरी बढ्यो त? मानौ इक्जाम्पलको लागि पहिला तपाईँसँग 100वटा सेयर्स थियो है, र यो 100 share 3 for 1 shares भएको छ। मानौ पहिला तपाईँको एउटा सेयर्स थियो, त्यसलाई अब तिन टुक्रामा टुक्राइदियो, स्प्लिट गरिदियो भनेपछि तपाईँको अब न्यू नम्बर अफ सेयर्स कति भयो त? 100 into high value divide by low value है। सिम्पली हाई भ्यालु भनेको कति हो? 100 इन्टु हाई भ्यालु 3 है, लो भ्यालु भनेको 1 भनेपछि नम्बर अफ सेयर्स कति भयो? 300 भयो, होइन? मानौ कुनै कम्प्लिकेटेड हिसाब छ तपाईँको, धेरै दिमाग लगाउनु छैन भने यसरी गर्ने, high value divide by low value। किन? किनकि सेयर स्प्लिट गर्यो भने के नम्बर अफ सेयर्स बढ्छ? सेयर स्प्लिट गर्यो भने के नम्बर अफ सेयर्स बढ्छ? यस, बढ्छ, होइन? र मानौ प्राइस कति हुन्छ त्यसो भए? अब प्राइस पहिला 50 रुपियाँ थियो, पहिला एउटा सेयर्सको प्राइस 50 रुपियाँ थियो भने अब नयाँ सेयर्सको प्राइस कति हुन्छ त? 50 इन्टु लो भ्यालु, ठ्याक्क उल्टो गरिदिने, low value divide by high value, होइन? Low value divide by high value कति हुन्छ? 50 into 1 divide by 3 कति हुन्छ? 16.67, 16.67 है। कुरा बुझ्नुभयो? ठ्याक्क उल्टो गरिदिने। नम्बर अफ सेयर सोध्यो भने high value divide by low value, price सोध्यो भने low value divide by high value, किनकि प्राइस घट्छ त्यही भएर डिभाइड बाई हाई भ्यालु हुन्छ र सेयर्स बढ्छ त्यही भएर इन्टु हाई भ्यालु हुन्छ, डिभाइड बाई लो भ्यालु हुन्छ। कुरा बुझ्नुभयो होला सबैले है। अब डिभिडेन्ट इल्डको कुरा गरौँ। डिभिडेन्ट इल्ड भनेको के हो? डिभिडेन्ट इल्ड भनेको के हो? इल्ड भनेको के हो? मलाई त्यति भन्नुहोस्। इल्ड भनेको के हो? इल्ड भनेको हाम्रो एक्चुअल इन्भेस्टमेन्टमा एक्चुअल रिटर्न है। मानौ इक्जाम्पलको लागि हामीले 100 रुपियाँ लगाएको थियौँ है, या मानौ इक्जाम्पलको लागि हामीले 200 रुपियाँ लगाएको थियौँ है। अब सेयर्सको डिभिडेन्ट भनेको जहिले पनि, यस, सेयर्सको डिभिडेन्ट जहिले पनि पार भ्यालुमा बाँडिन्छ है, पार भ्यालुमा बाँडिन्छ, पार भ्यालुमा। पार भ्यालु कहिले कति हुन्छ त? सेयर्सको 100 रुपिज हुन्छ हरेक सेयर्सको पार, कुनै कुनै छोडेर, नेपालमा जस्तै हाथी भयो र एउटा अझ छ, त्यसको छोडेर त्यसको तिनीहरूको पार भ्यालु भनेको 50 छ, नत्र नर्मली सबैको पार भ्यालु भनेको 100 रुपिज हुन्छ। र यिनीहरूले मानौ 10% डिभिडेन्ड डिक्लेयर गर्यो भने हामीलाई कति दियो त? र यसको मार्केट प्राइस मानौ 200 चलिरहेको छ मार्केट प्राइस। मार्केटमा यही सेयर्स तपाईँले किन्यो भने तपाईँलाई 200 चलिरहेको छ। यो भयो लास्ट ट्रेडेड प्राइस र मार्केट प्राइस। र यो कम्पनीले तपाईँलाई 10% डिभिडेन्ड दिएको छ भने तपाईँलाई कति दियो त? 10 रुपियाँ दियो है। यस, 10 रुपियाँ दियो। यस, सोल्टीको होइन, 10 रुपियाँ दियो है, तपाईँलाई 10 रुपियाँ दियो। र तपाईँको एक्चुअलमा रिटर्न कति भयो त? यो कम्पनीले तपाईँलाई 10% डिभिडेन्ड दिएको छ, क्यास डिभिडेन्ड है। तर तपाईँले आफ्नो इन्भेस्टमेन्ट, तपाईँले यो कम्पनीको सेयर्स किन्नको लागि कति इन्भेस्ट गर्नुभएको छ? मार्केट प्राइस 200 रुपियाँ छ। तपाईँले यो कम्पनीको सेयर्स किन्नको लागि कति इन्भेस्ट गर्नुभएको छ? कति इन्भेस्ट गर्नुभएको छ? 200 रुपियाँ तिर्नु भएको छ नि त। पार भ्यालुमा त हामीले लिन मिल्दैन, मार्केट प्राइसमा लिने हो। त्यही भएर यो कम्पनीले हामीलाई क्यास डिभिडेन्ड 10 रुपियाँ दियो भने तपाईँको रिटर्न कति भयो त? तपाईँले लगानी गरेको पैसामा कति रिटर्न कमाउनु भयो त? कति पैसा कमाउनु भयो? कति पर्सेन्टेज कमाउनु भयो? 10 डिभाइड बाई 200 हो कि होइन? त्यही भएर मार्केट इल्ड भनेको हाम्रो कति भयो त? 5% भयो। यो हो मार्केट इल्ड या डिभिडेन्ट इल्ड, डिभिडेन्ट इल्ड भन्छ है। डिभिडेन्ट इल्ड भनेको हाम्रो dividend divided by market price हुन्छ, किनकि त्यो हाम्रो लगानी हो नि त। त्यही भएर डिभिडेन्ट इल्ड भनेको dividend divided by market price हुन्छ। ओके है। अब एकदम इजी छ, त्यही भएर मैले सिम्पल सिम्पलमा भएर धेरै टाइम मैले दिइनँ है। यो कन्फ्युज हुने कुरै छैन। र अर्को कुरा हेरौँ, पिई रेसियो। पिई रेसियो भनेको प्राइस अर्निङ रेसियो होइन। पिई रेसियो भनेको रबिनजीले मैले सब लेसनको भिडियो र नोट्स चाहियो, how can I get this? Personally message गर्नुहोस्, क्लासमा यो कुरा गर्ने होइन है। चाहियो भने पर्सनली म्यासेज। के भयो बिचमा क्लासमा डिस्टर्ब नगर्नु होला, यो चाहियो त्यो चाहियो भनेर।
पर्सनली म्यासेज म्यानेजमेन्टलाई गर्नुहोस् कि यहाँ मलाई गर्नु होला है। के भयो? यो बत्ती गएको होइन? बत्ती गएन। बत्ती गए पनि यहाँ उपाय छ। कनेक्सन छुट्यो। बत्ती गए म उज्यालो छु नि, कहाँ पछाडि अँध्यारो भएको? बत्ती गए म पनि अँध्यारो हुन्थेँ नि, बत्ती गएको छैन है। म यहाँ उज्यालो यस्तो उज्यालो दिइरहेको छु त है। ए हजुरहरूतिर गएको छ? Okay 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 sir, यहाँ पिम्पल आइसक्यो, चम्किराख्नु भएको छैन, पिम्पल आइसक्यो यहाँ। ल स्टार्ट गरौँ है। पिई रेसियो भनेको त्यो अघि कनेक्सन छुटेछ। पिई रेसियो भनेको प्राइस टु अर्निङ रेसियो है। पिई रेसियो भनेको यहाँ हेर्नुहोस्, पिई रेसियो भनेको नाममा के छ? प्राइस पर अर्निङ है, नाममै छ पिई रेसियो। पी भनेको प्राइस, ई भनेको अर्निङ है। यसलाई के भन्ने? यसलाई यो भनेको के हो त? पिई रेसियो भनेको तपाईँको अर्निङ जति यो कम्पनीले अर्निङ गरिरहेको छ त्यसको कम्पेरेटिभमा कति गुणा प्राइस चलिरहेको छ है। यो कम्पनीले जति मानौ इक्जाम्पलको लागि यसको प्राइस भनेको कुनै पनि कम्पनीको प्राइस भनेको मानौ 500 छ र यो कम्पनीले तपाईँलाई अर्निङ भनेको अर्निङ पर सेयर्स है, अर्निङ पर सेयर्स यो कम्पनीले तपाईँलाई एउटा सेयर्समा इपिएस भनेको मानौ 20 रुपिस कमाइरहेको छ है। 20 रुपिस कमाइरहेको छ भने यसको पिई रेसियो कति भयो त? अर्निङको कति टाइम्स बढी प्राइस चलिरहेको छ भनेपछि पिई रेसियो कति भयो त तपाईँलाई सोध्यो भने 500 डिभाइड बाई 20। ओके, त्यहाँबाट कति हुन्छ? कति हुन्छ? 25। ओके, 25 भनेपछि यो कम्पनीको अर्निङ पर सेयर कति छ? 20 रुपिस छ होइन। र यो कम्पनीको अहिले मार्केटमा प्राइस कति चलिरहेको छ? 500 चलिरहेको छ। भनेपछि तपाईँको अर्निङ जति छ, यो कम्पनीले तपाईँलाई जति कमाएर दिइरहेको छ त्यसको कति टाइम्स बढी तपाईँले प्राइस तिरिराख्नु भएको छ किन्नको लागि यसको सेयर्स 25 टाइम्स बढी तपाईँले तिरिराख्नु भएको छ। त्यही भएर पिई रेसियो भनेको प्राइस अर्निङ रेसियो है, प्राइस टु अर्निङ रेसियो भनेको। ओके, र यो जति कम त्यति राम्रो होइन, हाम्रो लागि अन्डर भ्यालुड हो जति कम, किनकि अर्निङ मानौ 25 रुपियाँ छ र तपाईँलाई प्राइस मार्केटमा 30 रुपियाँमा पाइरहेको छ भने त 1 पोइन्ट समथिङ रुपिस भयो, यो भनेको 1 पोइन्ट समथिङ टाइम्स भयो भनेपछि त धेरै राम्रो। 30 रुपियाँमा कम्पनीको सेयर्स पाइरहेको छ, 25 रुपियाँ वर्षमा कमाएर दिइरहेको छ, त्यसो त होइन, किन नलिने? त्यही भएर जति कम त्यति राम्रो होइन। तर एक्चुअलमा राम्रो कम्पनीहरूको पिई रेसियो भनेको धेरै नै हुन्छ, किनकि राम्रो कम्पनी भनेको डिमान्ड हाई हुन्छ, डिमान्ड हाई भयो भने प्राइस हाई हुन्छ, त्यही भएर त्यसको पिई रेसियो पनि हाई हुन्छ। कुरा बुझ्नुभयो है? यदि कसैको पिई रेसियो कम छ, तपाईँले लिन खोजिहाल्नु भएको छ भने पहिला हेर्नु होला त्यसको कम्पनीको पर्फर्मेन्स कस्तो छ, किन यसको यति कम प्राइस चलिरहेको छ, किनकि डिमान्ड छैन होइन। डिमान्ड किन छैन? पक्कै तिनीहरूले प्रफिट खासै नगरेको होला या अर्निङ खासै नगरेको होला या मार्केटमा रिपुटेसन राम्रो छैन होला होइन। र यदि अर्निङ पनि राम्रो गरेको छ, प्राइस पनि कम छ भने पक्कै लिने त्यस्तो सेयर्सहरू होइन। ओके, कुरा बुझ्नुभयो सबै? अब हेरौँ, सबै क्वेसनहरू धराधर गर्छौँ। मैले धेरै जसो क्वेसन चाहिँ नोट्सबाटै गराउँछु, किनकि यहाँ लेखेर गराउनु पर्ने कुनै पनि त्यस्तो कुरा छैन। सबै क्वेसनहरू मैले क्वेसनबाटै सम्झाइदिइहाल्छु धेरै जसो चाहिँ। जहाँ समस्या हुन्छ त्यहाँ तपाईँहरूले मलाई खबर गर्नुहोला है त। ओके ओके, ठिक छ। जहाँ नबुझेको बेला ठ्याक्क भन्नु होला, म ठ्याक्क त्यहाँ रिपिट गरिहाल्छु। ओके है, अब यो क्वेसन पढ्नुहोस्। अब धेरै जसो कुरा चाहिँ मै पढाइदिन्छु आज, तपाईँहरूलाई धेरै टाइम दिँदिनँ म है। अब यहाँ हेर्नुहोस् है, अर्को लिन्छु म। ल, suppose currently you are holding 100 share. Suppose currently तपाईँसँग कतिवटा सेयर छ अहिलेको दिनमा? 100वटा सेयर छ एबिसी स्टकको है। Suppose currently you are holding 100 shares of ABC stock and its market price per share is 120। यसको मार्केट प्राइस मार्केटमा कति चलिरहेको छ? एउटा सेयर्सको 120 रुपियाँ चलिरहेको छ। तपाईँसँग कति छ? 100वटा सेयर्स छ है। If the company declares a 20% stock dividend, bonus share 20% दिएको छ। स्टक डिभिडेन्ड भनेको बोनस सेयर्स, 20% एक्स्ट्रा डिभिडेन्ड तपाईँलाई दिएको छ, ठिकै छ। What would happen to your number of shares and market price per shares है? नम्बर अफ सेयर्स तपाईँको कति हुन्छ त? 100 पहिला थियो र 20% एक्स्ट्रा दिएको छ भनेपछि 100 इन्टु 1 प्लस 0.2 लेख्न सक्छु या 100 इन्टु 1.2 मा लेख्न सक्छु।
होइन? न्यू नम्बर अफ सेयर्स मेरो कति हुन्छ त? 20% एक्स्ट्रा छ नि त। त्यही भएर 100 सेयर्स प्लस 20% या 100 इन्टु 1.2 पनि लेख्न सक्छु, होइन? 120वटा सेयर्स हुन्छ, नर्मली छ, त्यो त मुखैमा क्यालकुलेसन भइहाल्छ। यस, 120वटा सेयर्स भइहाल्छ है। ओके, अब प्राइस अफ the shares कसरी डिक्लेयर गर्ने? जति प्राइस पहिला कति थियो? 120 रुपियाँ थियो, डिभाइडेड बाई 1.2 लेख्न सक्छु। जब सेयर्स 1.2ले बढेको छ भने यो प्राइस कतिले घट्छ त? डिभाइडेड बाई 1.2 हुन्छ। सेयर्समा, नम्बर अफ सेयर्समा इन्टु 1.2 हुन्छ भने प्राइसमा कति हुन्छ त? डिभाइड बाई 1.2 हुन्छ, हो कि होइन? 20% बढेको छ भने 120 डिभाइड बाई 1.2 हुन्छ कि हुँदैन? प्राइस क्यालकुलेट गर्नु छ भने हुन्छ है। त्यही कुरा मैले गरेको छु। गिभेन इन्फर्मेसन सुरुमा लेखेको छु। करेन्ट नम्बर अफ सेयर्स कति छ? 100 सेयर्स छ। करेन्ट मार्केट प्राइस कति छ? 120 छ। स्टक डिभिडेन्ड कति छ? 20% छ है। यसको फर्मुला के हो? न्यू नम्बर अफ सेयर्सको फर्मुला के हो त? N0 into 1 plus dividend rate है। N0 भनेको करेन्ट नम्बर अफ सेयर्स भनेको 100 है। 1 प्लस डिभिडेन्ड रेट भनेको 20%, यो डिभिडेन्ड रेट हो। 1 भनेको यो 100% भइहाल्यो। त्यही भएर म क्यालकुलेसन गरिदिन्छु यसमा है। कति छ त? 100 into 100 into 1 plus 0.2 है is equal to 120 रुपियाँ भयो। 120वटा सेयर्स भइहाल्यो है। र न्यू मार्केट प्राइस भनेको P1 भनेको कति भयो त? P0 divided by 1 plus dividend rate भनेको है। त्यही भएर P0 कति छ त? P0 भनेको 120 रुपियाँ छ, 1 प्लस 0.2 है। त्यही भएर कति भयो त? 100 भयो। ओके, कुरा बुझ्नुभयो? यस, 100 भयो है। र रबिनजी, यो सबै नोट्सहरू तपाईँले पाउनुहुन्छ, सबै टेलिग्राम ग्रुपमा हुन्छ है। मलाई पर्सनली म्यासेज गर्नुहोस् या म्यानेजमेन्टमा जोसँग तपाईँको कुरा भएको छ होइन, उहाँलाई भन्नु होला, म्यानेजमेन्टलाई, उसले गाइड गरिदिन्छ है। ओके, म्यानेजमेन्टले गाइड गरिदिन्छ। ओके, अब यहाँ हेर्नुहोस्, यो सबै जति पनि हामीले गरेछौँ त्यो सबै नोट्स पाउनुहुन्छ, भिडियो पाउनुहुन्छ, सबै रेकर्डेड भिडियोहरू पाउनुहुन्छ है। ल, अब यहाँ हेर्नुहोस्, त्यसपछि अर्को क्वेसनमा जाऊँ, 2 नम्बरमा जाऊँ है। You are holding 100 shares of a company and the prevailing market price is 300 per shares है। You are holding 100 shares of a company, तपाईँसँग कतिवटा सेयर्स छ? 100वटा सेयर्स छ है। र प्रिभेलिङ मार्केट प्राइस कति छ? 300 per shares, market price 300 चलिरहेको छ, 300 per shares. What will be your number of outstanding shares and market price per shares after 3 for 1 split? अब के भनेको छ? तपाईँको सेयर्स स्प्लिट गरिदिएको छ। कतिमा स्प्लिट गरिदिएको छ? एउटा सेयर्सलाई तिनवटा बनाइदिएको छ, 3 फर 1 है। तिनवटा सेयर्स एउटाको बदलामा 3 फर 1, कतिले फेरि डिभाइड गरिदिन्छ, फेरि 1 फर 3 सोचिदिन्छ है। त्यही भएर तपाईँहरूले त्यस्तो सेयर स्प्लिट गरेको छ भने तपाईँले भन्नुभएको लागि स्प्लिट किन गर्छ, सेयर्स स्प्लिट किन गर्छ? पक्कै तिनीहरूको मार्केट प्राइस हाई हुन्छ, त्यही भएर तिनीहरूले सेयर्स स्प्लिट गरेर मार्केट प्राइस कम गर्न खोज्छ है। इक्जाम्पलको लागि युनिलिभरको नेपालको म तपाईँलाई देखाउँछु, त्यसको प्राइस धेरै हाई छ, यिनीहरूले सेयर स्प्लिट गर्ने बेला भइसकेको छ है। युनिलिभर नेपालको यहाँ मार्केट प्राइस हेर्नुहोस्, 39,351 रुपैयाँ छ। यही सेयर्स स्प्लिट गरिदियो भने इक्जाम्पलको लागि एउटा सेयर्स 10वटामा स्प्लिट गरिदियो भने यसको नयाँ प्राइस कति हुन्छ त? यसको नयाँ प्राइस कति हुन्छ? 3,935 रुपियाँ भइदिन्छ होइन, 3,935 रुपियाँ भइदिन्छ। हल्का एफोर्डेबल पनि हुन्छ। अहिले 39,351 रुपियाँ एउटै सेयर्सको परिरहेछ भने के अफोर्डेबल, कसैले किन्दैन होला यो सेयर्स होइन। त्यही भएर नर्मली थोरै मान्छे हामी जस्तोले त पक्कै पनि किन्दैन होला स्टुडेन्टहरूले त, हो कि होइन? त्यही भएर सेयर स्प्लिट किन गरिन्छ त? अब यही सेयर्सलाई एउटा सेयर जोसँग छ त्यसलाई 10वटा सेयर्स बनाइदियो भने त होइन, यो क्वेसन त धेरै इजी छ, यस एकदमै इजी छ होइन। त्यही भएर हेर्नुहोस् है, current market price of shares कति भयो? Current number of shares कति छ त? एन जिरो भनेको current number of shares, zero इयरमा नम्बर अफ सेयर्स भनेको होइन, 100 सेयर्स छ। करेन्ट मार्केट प्राइस भनेको 300वटा छ। सेयर स्प्लिट कति गरेको छ? 3 फर 1 स्प्लिट गरेको छ। त्यही भएर हामीले के भन्छौँ, नम्बर अफ सेयर सोध्यो भने high value divide by low value होइन, N0 into high value divide by low value, price of share छ भने P0 into low value divide by high value है। त्यही हामीले गरेको न्यू नम्बर अफ सेयर्स के गर्ने त? N0 into high value divide by low value कति हुन्छ? N0 हाम्रो कति छ? N0 भनेको हाम्रो 100 छ, 100वटा सेयर छ। कतिमा स्प्लिट गरेर त? 3 डिभाइड बाई 1 होइन, हाई भ्यालु भनेको तिनवटामा स्प्लिट गरिदियो, कति हुन्छ? 300वटा सेयर्स भइदिन्छ। र प्राइस भनेको P0 कति छ त? प्राइस भनेको 300 छ होइन, त्यही भएर 300 into 1 divide by 3 भइदिन्छ, कति? 100वटा भयो है, प्राइस भनेको 100 भयो। कुरा बुझ्नुभयो सबैले? एकदम इजी क्वेसन छ है। अहिलेसम्म कोही नबुझेको छ कोही पनि?
छ? छैन? छैन। ल, म हल्का पानी खाइहाल्छु, त्यसपछि नेक्स्ट च्याप्टर सकाइदिन्छु नेक्स्टचोटि वेट गर्दा। एकदमै इजी च्याप्टर छ र यो च्याप्टरमा धेरै टाइम त्यो दिन वेस्टेज हुन्छ यस्तो टाइमको बेला, होइन? यस्तो तपाईँहरूको सँग टाइम कम छ, टाइम भन्नाले इनफ छ, होइन? इक्जामको डेट चाँडै छ है। फेरि सर के भयो हामीलाई र टाइम कम छ भनेर भन्नु होला फेरि है। टाइम इनफ छ है, टेन्सन नलिने। ओके, 10 यो च्याप्टरबाट 12 मार्क्स जतिको आउँछ है। 10 मार्क्सवाला पनि आउँछ, कहिलेकाहीँ 2 मार्क्सवाला पनि आउँछ है। अहिले जति हामीले गरेको थियौँ त्यो भनेको 2 मार्क्समा आउँछ र अब चाहिँ 10 मार्क्सको क्वेसन गरिरहेको छौँ। ओके, अब 10 मार्क्सको क्वेसन र एकदमै इजी छ 10 मार्क्सको क्वेसन। अघि जुन हामीले त्यो नेपाल नेप्से नेपाल स्टक एक्सचेन्जको वेबसाइट हेऱ्यौँ त्यही कुराहरू हो है। तपाईँले वर्डिङमा मात्रै लेख्ने हो। ओके, अब यहाँ हेर्नुहोस्, जस्तै यस्तो क्वेसन दिएको हुन्छ तपाईँहरूले है, म पढेर सुनाउँछु। तपाईँहरूले पढ्नुहुन्छ, पढ्न टाइम दिँदिनँ, फेरि टाइम वेस्ट भइहाल्छ। पढ्नु छ भने अब घरमा पढ्नु होला, होइन? ल यहीँ म पढेर सुनाउँछु। यहाँ हेर्नुहोस्, 2077 क्वेसन नम्बर 14 को क्वेसन छ, 10 मार्क्समा आएको छ है। यस्तै क्वेसन आउँछ है, यस्तै। यहाँ हेर्नुहोस् है, assume that the following quote of the mega stock was obtained from Tuesday February 6 issue of financial newspaper. Financial news पेपरमा फेब्रुअरी 6 ट्युसडेको न्युज पेपरमा के मर्निङमा छापिन्छ होइन? न्युज पेपरमा त मर्निङमा छापिन्छ हो कि होइन? त्यही भएर ट्युसडे मर्निङमा है, ट्युसडे फेब्रुअरी 6 को मर्निङमा चाहिँ फाइनेन्सियल न्युज पेपरमा यो डाटा दिएको छ है। Sir old is gold enough हुन्छ नि यो च्याप्टरलाई? यस, इनफ हुन्छ है, इनफ हुन्छ। जति गराइरहेको छु त्यति नै इनफ हुन्छ, त्योभन्दा एक्स्ट्रा गर्नु पर्दैन है। यो च्याप्टरको लागि जति गराइरहेको छु त्यति इनफ हुन्छ। ओके, यहाँ हेर्नुहोस्, पुरा कन्सेप्ट एउटै हो। मैले तपाईँहरूलाई कन्सेप्ट दिएको, क्वेसनहरू रटाएको होइन। के क्वेसन रटाएको मैले तपाईँहरूलाई? कन्सेप्ट बुझ्यो भने जस्तो पनि क्वेसन बुझिन्छ है। मैले तपाईँहरूलाई क्वेसन रटाएँ कि कन्सेप्ट दिएँ? कन्सेप्ट दिएको हो नि त। त्यही भएर क्वेसन रटाएको होइन। क्वेसन रटायो भने अरू क्वेसन गर्न मिल्दैन, कन्सेप्ट बुझायो भने चाहिँ जुन पनि क्वेसन गर्न मिल्छ है। त्यही भएर कन्सेप्ट जरुरी हुन्छ। क्वेसन रटाउन भन्दा पनि तपाईँहरूले पनि रटेर नजानु होला, बुझेर जानु होला, किनकि बुझेर गयो भने जस्तो पनि क्वेसन गर्न मिल्छ है। यस, इजी नै छ। ओके ओके, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, assume that the following quote of the mega stock was obtained from Tuesday February 6 issue of financial newspaper. News पेपरको बिहान बिहान ट्युसडेमा चाहिँ मर्निङ त दिएको छैन, तर हामीले बिहान बुझ्नुपर्छ, किनकि न्युज पेपर भनेको बिहानै आउँछ है। अब फाइनेन्सियल न्युज पेपरमा दिएको छ, 52 विक्स हाई लो दिएको छ, स्टकको प्राइस दिएको छ, स्टक कुन हो? मेगा। यो मेगा भनेको के हो त? सिम्बल हो है। जसरी अघि हामीले सिम्बल हेरेको थियौँ, त्यही भएर यो मेगा भनेको यो सिम्बल हो, स्टक भनेको है। अब यो डिभिडेन्ट भनेको 12.25 छ, यिल्ड भनेको 2.95% छ, पिई रेसियो भनेको 10.3 छ र भल्युम 100मा छ, यो 100मा छ है, 100मा 536 छ, क्लोजिङ प्राइस भनेको 415 छ र नेट चेन्ज भनेको -2 आएको छ है। यस होइन, कन्सेप्ट लिने भए अर्जुन सरकोमा आउनु होला। ल अब यहाँ हेर्नुहोस् है, यहाँ given this information answer the following question. A number हेर्नुहोस्, on what date did the trading activity occur? तपाईँहरूले भन्नुहोस् मलाई है, on what day did the trading activity occur? February 5मा, एकदम है, फेब्रुअरी 5 मन्डेमा है। किनकि यहाँ ट्युसडेको दिन न्युज पेपरमा छापिएको छ भने पक्कै एक दिन अगाडिको डेट होला होइन। यो जस्तै मानौ आज पनि ट्युसडे नै छ होइन, कोइन्सिडेन्टली मानौ इक्जाम्पलको दिन आजको दिन न्युज पेपरमा हामीले यो डाटाहरू हेरिरहेको छौँ भने यो डाटा कहिलेको हो त? यो डाटा भनेको हिजोको डाटा होला, त्यही भएर मन्डेको फेब्रुअरी 5 को डाटा हो भने हामीले लेखिदिने हो। On what date the trading activity occur? Monday February 5। Yes, सबैले लेख्न सकिहाल्नुहुन्छ। मैले सबै नोट्स यसको प्रोभाइड गरिदिएको छु, त्यहाँबाट तपाईँहरूले पाइहाल्नुहुन्छ है। र जति पनि नोट्स छ फोटोकपी गरेर पढ्दा सजिलो है, यहाँ मोबाइलमा हेरेर पिडिएफ हेर्नुभन्दा फोटोकपी गरेर त्यो पढ्नु होला। र कुनै पनि यताउता ध्यान कम गरेर होइन, म रिभिजन गराउन त आइहाल्छु इक्जामको दिन, तर टाइम पायो भने अरू पनि क्वेसन गर्नु होला। म कतिचोटि प्र्याक्टिस गर्ने भन्छु पछि, ठिकै छ है। B number, what is the firm's price earning ratio? Price, what does that indicate? फर्मको price earning ratio कति छ?
फर्मको प्राइस अर्निङ रेसियो यहाँ पिई रेसियो मात्र दिएको छ, पिई मात्र दिएको छ। तर के तपाईँहरूलाई थाहा छ प्राइस अर्निङ भनेको पिई नै हो? यस, थाहा छ। भनेपछि 15.30 छ र यसले इन्डिकेट के गर्छ? यसले के इन्डिकेट गर्छ? प्राइस अर्निङ रेसियोले के इन्डिकेट गर्छ? How many times price is of earning, होइन? How many times is the price of earning yeah price divide by earning भनेको how expensive is the price in comparison to earning है। त्यसरी पनि लेखिदिँदा हुन्छ। यहाँ हेर्नुहोस्, मैले देखेको छु है। The firm price earning ratio is 15.3 times. PE ratio indicate that how many times is the market price of the company in comparison to earning of the company. How many times the market price of the company is in comparison to earning of the company. Okay, यसै मिलाएर लेखिदिँदा हुन्छ है। फेरि प्राइसको कम्पेरिजनमा अर्निङ कति टाइम्स छ त्यो नलेख्नु होला झुकिएर है। अर्निङको कम्पेरिजनमा कति धेरै प्राइस चलिरहेको छ त्यो लेख्दा हुन्छ है। त्यो नै हो। C number, what is the last price at which the stock traded on the date quoted? Last traded price भनेको कुन हो? लास्ट ट्रेडेड प्राइस भनेको कुन हो? Last traded price closing price 415 होइन? क्लोजिङ प्राइस 415 भनेको लास्ट ट्रेडेड प्राइस हो है। लास्ट ट्रेडेड प्राइस हो। ओके, सबैले लेख्न सक्नुहुन्छ यो त है। डी नम्बरमा हेर्नुहोस्, how large a dividend is expected in the current year? Dividend कति एक्सपेक्ट गरिएको छ करेन्ट इयरमा? 12.25। जति पर्सेन्टेज छ त्यति नै एक्सपेक्ट गरिएको छ होइन? किनकि जति पर्सेन्टेज मानौ 12.25% छ भनेपछि हाम्रो पार भ्यालु भनेको 100 हो, त्यति नै रुपिस पाउने हो है। मानौ 90% दिइरहेछ भने हामीले 90 रुपियाँ नै पाउने हो, किनकि पार भ्यालु नै 100 हो। त्यही भएर 100को कम्पेरिजनमा गइरहेको छ नि, जति पर्सेन्टेज दिएको छ त्यति नै लेख्ने हो है। 12.25 रुपिस हामीले एक्सपेक्ट गरिरहेको छौँ, ठिक छ है। What E number हेरौँ, what are the highest and lowest price at which the stock traded during the latest 52 weeks period है। लेटेस्ट 52 विक्स पिरियडमा हाइएस्ट र लोएस्ट प्राइस भन्नु भनेर भनेको छ। हाइएस्ट प्राइस कति छ त? 52 विक्स लो हाईको 425 हाइएस्ट प्राइस भइहाल्यो, लो भनेको 392 भइहाल्यो। यस, एक्ज्याक्टली है। Okay, F number, how many shares of the stock were traded on the day quoted? कतिवटा स्टक ट्रेड भएको छ डे कोटेडमा? 53,600, एकदम सही भन्नुभयो। यहाँ हेर्नुहोस् है, 536। यो क्वेसन किन हुन थाल्छ, खाएर आएको छ क्या यार है, धत्तेरिका। ए भाइ के भयो, ए के भयो क्वेसनमा? ओके, यहाँ हेर्नुहोस् 53,600, यहाँ 536 हेरेर तपाईँहरू नझुक्नु होला। कतिजना झुक्नुभयो 536 हेरेर? 536वटा सेयर्स ट्रेड भएको छ भने कोही झुक्नुभयो? कोही झुक्नु भएको छ? कोही झुकिनु भएको छ? यो त सेयर्स आउटस्ट्यान्डिङ जस्तो लागिरहेको थियो। सेयर्स आउटस्ट्यान्डिङ होइन, भल्युम छ यहाँ, volume traded, number of shares traded. Volume भनेको नम्बर अफ सेयर्स हो कि होइन? कति भल्युम हो भनेको नम्बर अफ सेयर्स हो है। यस, र यहाँ 100मा छ है, यो भनेको 100मा छ। मानौ यो भनेको 100मा छ भने मानौ कुनै बेला मैले अमाउन्ट इन मिलियन भनेर माथि लेखिदिन्छु, इक्जाम्पलको लागि अमाउन्ट इन थाउजन्ड भनेर लेखिदिन्छु होइन, र तल 96 लेख्छु भने यसको मिनिङ के हो? अमाउन्ट इन थाउजन्ड माथि लेखिदिन्छु र तल 96 लेख्यो भने यसको मिनिङ के हो? 96,000 हो है। 96 इन्टु थाउजन्ड हो यो है। त्यही भएर यहाँ अमाउन्ट इन 100, यहाँ भल्युम इन 100 भनेर अब इन्डिकेट गरेको छ, भल्युम इन 100 भनेर इन्डिकेट गरेको छ र यो 536 दिएको छ। त्यही भएर टोटल नम्बर अफ सेयर्स कति हुन्छ त? 505 के अरे 53,600 है। ओके, यस है। र जी नम्बर हेरौँ, at what price did the stock close on the immediately preceding day? एक दिन अगाडि कतिमा क्लोज भएको थियो? यो क्लोजिङ प्राइस कसरी आयो त? -2 भएर आयो, त्यही भएर 415 प्लस 7 प्लस 2 गरिदिने, प्लस 2 है। -2 हो यो, नेट चेन्ज भनेको -2 हो, पर्सेन्टेजमा भएको भए पर्सेन्टेज दिन्थ्यो, -2 नम्बरमा हो यो, सबै नम्बरमा दिएको छ। ओके, नम्बरमा दिएको छ। ओके, पर्सेन्टेज भयो भने त्यो पर्सेन्टेज दिएको हुन्छ, नेट चेन्ज भनेको -2 छ, पर्सेन्टेज छैन यो है। गोपालजी त्यही त मैले भनेको, भल्युम 100मा छ भनेको हो के, जस्तै 536 इन्टु 100 हो के, 100 टाइम्स बढी। जस्तै मैले यही कुरा त भने, यहाँ हेर्नुहोस् अमाउन्ट इन थाउजन्ड छ भने अमाउन्ट इन थाउजन्ड छ हैन। मैले माथि कुनै क्यालकुलेसन गर्दा अमाउन्ट इन थाउजन्ड लेखेर भनिदिएँ हैन, थाउजन्ड्स, र यसरी ब्राकेट दिएर तल 96 राखे, तल 10 राखे, तल 15 राखे, तल 14 राखे। यो भनेको सबै 96 होइन, 10 होइन, 15 होइन, 14 होइन, सबै थाउजन्डमा हो है, सबै थाउजन्ड, किनकि माथि नै मैले थाउजन्ड इन्डिकेट गरिदिइसकेको छु। ओके, त्यही भएर यो नम्बर भनेको 100मा हो भनिरहेको छ। ओके ओके ल है, त्यही भएर यहाँ भल्युम भनेको 100मा छ भनेर इन्डिकेट गरेको छ। त्यही भएर 536 भनेको छ भने यो 536 इन्टु 100 हुन्छ। नेट चेन्ज भनेको प्लसमा छ भने लेस, यस है। नेट चेन्ज भनेको यो हिजोको दिनमा माइनस भएको छ कि प्लस भएको छ? हिजोको दिनमा घटेर 415 भएको छ कि बढेर 415 भएको छ? घटेर होइन भनेको दिन हिजोको दिनमा -2 घटेको छ भनेपछि एक दिन अगाडि कति होला त? त्यसको लागि त प्लस गर्नु पर्यो नि त होइन। प्लस 415 प्लस 2 गर्ने, यही प्लसमा भएर आएको भए यो क्वेसन किन हलिरहेको छ यति धेरै? यो यही प्लसमा भएको भए हामीले माइनस गर्नुपर्ने हुन्थ्यो। ओके, यस, प्लसमा भएको भए माइनस गर्नुपर्ने हुन्थ्यो। के इजी छ? एकदमै इजी छ। यो सेम क्वेसन छ है, माथि जस्तै यो क्वेसन छ। तपाईँहरूले एकचोटि ठ्याक्क क्लासपछि एकचोटि आफैले प्र्याक्टिस गर्नु। 10 मार्क्सको यति हलुकोमा नलिनुहोस् है, आफैले ह्यान्डले प्र्याक्टिस गर्नुपर्छ है। यो सेम क्वेसन हो, माथि जस्तै हो, एकचोटि स्क्रिनसट लिनुहोस्, प्र्याक्टिस गर्नु होला। यस, गणतन्त्र दिवस मनाए जस्तो छ क्वेसनले हल्लिरहेछ है। ओके, स्क्रिनसट भयो, सेम क्वेसन छ, माथि जस्तै छ है। अहिले प्र्याक्टिस गर्नु, नोट्समा मैले दिइसकेको छु, तर तपाईँहरूले आफैले प्र्याक्टिस गर्नु होला है। यो सबै नोट्स आइसकेको छ टेलिग्राम ग्रुपमा, यहाँ हेर्नुहोस् है। त्यसपछि यो क्वेसन हेरौँ, यसमा हल्का चेन्जेस छ, त्यो म गराइदिन्छु के के चेन्जेस छ। यहाँ हेर्नुहोस्। Okay, assume you found the following quotation of the preferred stock in a business journal. ठिकै छ, फलोइङ कोटेसन 52 विक्स हाई लो दिएको छ, त्यसपछि स्टकको सिम्बल दिएको छ नबिल, होइन? ओहो नबिल, यहाँ नबिल दिएको रहेछ है। एसआइएम सिम्बल दिएको छ होइन, स्टक भनेको नबिल दिएको छ, सिम्बल केही पनि दिएको छैन होइन, सिम्बल भनेको नबिल नै हो होइन। र एनआइबिएल सिम्बल नबिलको के थियो? एन नबिलको सिम्बल कति हो? ठिकै छ, जे पनि होस् होइन, स्टकको नाम नै नबिल छ, नाम नै दिएको छैन, सिम्बल किन चाहियो, नबिल नै हो। ओके होइन, यिल्ड भनेको डिभिडेन्ड कति छ? 4.87 र पर्सेन्टेजमा भनेपछि 23.61 पर्सेन्टेज छ। ओके है, यिल्ड भनेको डिभिडेन्ड 4.87 दिएको छ, पर्सेन्टेजमा 23.61 दिएको छ। ओके, नबिल नै छ। पिई भनेको दिएको छैन, भल्युम भनेको 100मा दिएको छ, यहाँ तल 10 दिएको छ, त्यही भएर भल्युम हामीले कति अज्युम गर्ने? यहाँ 100मा दिएको छ भल्युम, तल 10 दिएको छ, भल्युम कति हो? टोटल ट्रेडेड भल्युम कति हो? 1000 हो। यस है, 1000 हो। अब त्यसपछि यहाँ डेको हाई र डेको लो दिएको छ है, हाई र लो भनेको डेको हाई र डेको लो दिएको छ। यहाँ 52 weeks high 52 weeks low थियो है। आज क्वेसनले जिस्किरहेछ है, हेर्नुहोस् न यो जिस्कियो। ल, यो भनेको 52 weeks high 52 weeks low, यो भनेको डेको हाई र डेको लो छ है। र यहाँ क्लोजिङ प्राइस यो 30 पोइन्ट कति छ? 35 डिभाइड बाई 8 हो। यस, 5 डिभाइड बाई 8, 35 to 8 हो। र यो चेन्ज भनेको कति भएको छ त? प्लस 5 टु 8 भएको छ। कि यो निकाल्न आउँछ तपाईँहरूलाई? 5 to 8, 5 to 8 केही गर्ने होइन, 5 डिभाइड बाई 8 गरेर त्यो पोइन्टमा कन्भर्ट हुन्छ है। ओके, 5 डिभाइड बाई 8 भनेको सिधै डिभाइड गरिदिने र जति पोइन्ट हुन्छ त्यति नै हो है। र यसमा पनि 30 प्लस 5 डिभाइड बाई 8 गरिदिने हो। ओके, अब यहाँ क्वेसनले के के सोधेको छ त्यो हेर्नुहोस्। A number, use the net change and close to determine closing price of the previous day. Closing price के निकाल्न सक्नुहुन्छ प्रिभियस डेको? कति गर्ने हो हामीले? 5 डिभाइड बाई 6 भनेको कति हुन्छ? 0.625 हो। 5 डिभाइड बाई 8 भनेको 0.625 हो हैन। भनेपछि क्लोजिङ प्राइस कति हुन्छ त? प्रिभियस डे क्लोजिङ प्राइसको 30.625 माइनस 625 हुन्छ, हो कि होइन? किनकि यहाँ प्लस 625 भएको छ 625, 0.625 भनेको कहाँबाट आयो त? 5 डिभाइड बाई 8 भनेको 0.625 भनेर आउँछ। ओके, मैले यहाँ तल क्यालकुलेट गरिसकेको छु, त्यही भएर मलाई थाहा छ, नत्र म त्यस्तो क्यालकुलेसनमा एकदम दामी मान्छे होइन है। Yes, previous day closing price भनेको 30 आउँछ होइन, यो तल यहाँ तलबाट हेरेको मैले है, 0.625। ओके है, यस 30 आउँछ होइन। ओके है, नेट चेन्ज भनेको के गर्ने त? यहाँ प्लसमा छ, त्यही भएर हामीले माइनस गर्ने एक दिन अगाडिको निकाल्नको लागि। ल अब बी नम्बर हेर्नुहोस्, the 52 weeks high and low price indicate that the price of the preferred stock change significantly over the previous year. ठिकै छ है। Since the preferred stock has a fixed dividend of 4.87%, what factors likely cause the price change? ओहो है, यहाँ के भनेको छ? यो प्रिफर्ड स्टकको कुरा गरेको छ, इक्विटी स्टकको कुरा गरेको छैन, प्रिफरेन्स सेयर प्रिफर्ड स्टकको कुरा गरेको छ, जबकि नबिलमा कुनै पनि प्रिफर्ड स्टक छैन होइन। साँच्चीकै सोद्धाखेरि 52 विक्स हाई कति छ? 42 छ। 52 विक्स लो कति छ? 36 point something something, त्यो क्यालकुलेट गर्नु होला तपाईँले। र यसले के भनेको छ? The 52 weeks high and low price indicate that the price of the preferred stock change significantly over the previous year भन्नाले यहाँ हेर्नुहोस्, 52 विक्स हाई लोले के भनिरहेको छ? कहिले प्राइस 42 भएको छ हाइएस्टमा, लोएस्टमा 36 पोइन्ट समथिङ भएको छ। भनेपछि के कारणले यो कहिले माथि कहिले तल भएको, सिग्निफिकेन्ट अमाउन्टको चेन्ज भएको छ होइन, कति रुपियाँको, 6-7 रुपियाँको डिफ्रेन्स भएको छ। भनेपछि यो डिफ्रेन्स किन आयो भनेर डिमान्ड र सप्लाईले गर्दा आयो है। यस 36.125, ओके है। भनेपछि के गर्दा आयो त यो डिफ्रेन्स भनेको? सिग्निफिकेन्टली के चेन्ज भएको? अभियसली डिमान्ड र सप्लाईमा चेन्ज भएको होला, त्यही भएर आएको होला होइन। त्यही कुरा हामीले लेखेको छौँ। The difference of 52 weeks high and low is यति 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 होइन। Even if the dividend of preferred stock is fixed है, इभन if the, यसले के भनेको छ? डिभिडेन्ड, प्रिफर्ड स्टकको डिभिडेन्ड भनेको जहिले पनि फिक्स्ड हुन्छ। हिजो क्लासमा हुनुहुन्थ्यो, हिजो कर्पोरेट फाइनेन्सको क्लासमा प्रिफर्ड स्टक गर्दाखेरि हुनुहुन्थ्यो, त्यसको डिभिडेन्ड हामीले फिक्स्ड हुन्छ भनेर डिक्लेयर भनेको थियौँ होइन। यस, ए तपाईँहरूको थिएन होइन, ओल्ड कोर्सको थियो। यस, ओल्ड कोर्सको, न्यू कोर्सको चाहिँ थिएन, त्यो ओल्ड कोर्सको बेलामा थियो। ठिक छ, प्रिफरेन्स सेयर भनेको त्यसको जहिले पनि डिभिडेन्ड भनेको फिक्स्ड हुन्छ है। त्यही भएर यो क्वेसनले के भनेको छ यहाँ, that the price of the preferred stock change significantly over the previous year. Since the preferred stock has a fixed dividend of Rs 4.87, what factors likely cause the price change? के फ्याक्टर्सले प्राइस चेन्ज गर्न सक्छ जब कि प्रिफर्ड स्टकको पर्सेन्टेज भनेको फिक्स्ड हुन्छ, 4.87% यसले पाउने हो होइन, 4.87 रुपिस पाउने हो, पर्सेन्टेज भनेको फिक्स्ड हुन्छ। भनेपछि के कारणले यसको प्राइस चेन्ज भयो होला त? अभियसली इन्ट्रेस्ट रेट मार्केटमा चेन्ज भयो होला होइन। त्यही भएर त्यही पैसा हाम्रो राम्रो अपर्च्युनिटी पायो भने यसको प्राइस हामीले कम तिर्छौँ होइन, र मार्केटमा राम्रो अपर्च्युनिटी पाएको छैन, यसैमा राम्रो छ भने यसको प्राइस हामीले अलिक बढी तिर्दा पनि हुन्छ है। त्यही भएर चेन्ज इन इन्ट्रेस्ट रेट भयो होला, डिमान्ड र सप्लाईको चेन्ज भयो होला होइन, त्यही कुराहरू हामीले लेखिदिने। ओके, लेख्न सक्नुहुन्छ सबैले? 50, यस 50, एकदम सही भन्नुभयो। 52 विक्स लो भन्दा त क्लोजिङ नै कम रहेछ होइन। यो के हावा यहाँ डाटा निकालेर दिएको छ, 52 विक्स लो भन्दा त क्लोजिङ नै कम छ भनेपछि 52 विक्स लोको त यो हुनुपर्ने, क्लोजिङ हुनुपर्ने। एकदम सही भन्नुभयो। हाई लो पनि मिलेको छैन है, सही, सिधै कपी पेस्ट हानिदिन्छ यहाँ है, हल्का डाटाहरू पनि हेर्दैन, के भन्ने हो र है, बेजतै भएछ त यार है। मैले ध्यानै गरेको थिएन त्यो कुरा है। यस, हाई 20 छ अनि लो 29, त्यही त है, 20 र 29। ए ल ल ल, यहाँ हाई लो पनि मिलेको छैन त, यो हो, यहाँ हाई 20 लो 20 है, तेरिका के क्वेसन बनाएको यो भयो, अब बेजतै भएछ त यार, गाह्रै छ यार है। के भन्यो यहाँ सी नम्बरमा हेर्नुहोस्, ठिकै छ, यस झ्यापमा क्वेसन बनायो जस्तो छ होइन, राइट। र अझ लो भनेको 29 छ भने यहाँ क्लोजिङ प्राइस 30 छ, यहाँ 52 विक्स लोको 36 राखिदिएको छ, त्यही तेरिका यो क्वेसन यहाँ झ्याप भएर बनाए जस्तो छ पक्कै। ल, सी नम्बर हेरौँ। त्यसै पनि अब टियुको खासै क्वेसन बनाउनेहरूको त के, फेरि केहरूको कुरा गरौँ, छोडिदिनु होइन। यहाँ हेर्नुहोस् ल, explain how the dividend yield of 23.61% is calculated. Dividend कसरी क्यालकुलेट हुन्छ? डिभिडेन्ड कसरी क्यालकुलेट हुन्छ? Expected dividend divided by market price of shares हो कि होइन? डिभिडेन्ड कसरी क्यालकुलेट हुन्छ त? Expected dividend divide by market price per shares. र यो यहाँ हेर्नुहोस् है, यो यिल्ड भनेको यो यता छ नि, यो यहाँ हुनुपर्ने हो यिल्ड भनेको है। यो पुरै झ्यापमा बनाएको छ यसले। यिल्ड भनेको यहाँ हुनुपर्ने हो, यो डिभिडेन्डको माथि दिइदिएको छ यसले है। यहाँ नहुनुपर्ने हो, यहाँ हुनुपर्ने हो है। यिल्ड भनेको यतातिर हुनुपर्ने हो। यो बेला के भयो होला है त्यो विद्यार्थीहरूसँग यो क्वेसन आएको बेला? ओके है, त्यही भएर डिभिडेन्ड यिल्ड कसरी क्यालकुलेट हुन्छ? Expected dividend divided by market price per shares calculate हुन्छ है। र यो कसरी आयो होला त? एक्सपेक्टेड डिभिडेन्ड हाम्रो कति छ? 4.87 छ होइन? यस, ओल्ड is गोल्डमा क्वेसन सेट गर्दा मिस्टेक होइन, यो क्वेसनै यिनीहरूले ठ्याक्क कपी पेस्ट गरेको छ होला जुन टियुमा क्वेसन आएको छ, किनकि क्वेसनै यस यति आएको छ, 2074को कपी पेस्ट गरेको यो है। त्यही भएर ओल्ड is गोल्डको मिस्टेक नहोला यो क्वेसन हाल्दाखेरि, यो टियुकै क्वेसन यो आयो होला। ओके, यहाँ हेर्नुहोस् ल, डिभिडेन्ड यिल्ड हामीले कसरी क्यालकुलेट गर्ने? 4.87 डिभाइड। अब यस्तो क्वेसन आएको छ भने तपाईँहरूले रङ क्वेसन भनेर नआइहाल्ने है, जे आउँछ त्यो क्यालकुलेट गरिहाल्ने है। तपाईँहरूको बेलामा पनि मेबी रङ क्वेसन कुनै आउन सक्छ है, त्यही भएर जे निकाल्न भनेको छ त्यो निकालेर हामी आइदिने हो होइन, छोडेर नआउने है, छोडेर नआउने, जे आउँछ त्यो निकालेर आइदिने हो, त्यसमा मार्क्स दिन्छ। रङ क्वेसन भयो भने तपाईँले सल्युसन गर्नु भएको छ भने त्यसमा मार्क्स पाउँछ है, तर छोडेर आउनु भएको छैन तपाईँले मार्क्स पाउनुहुन्न। कुरा बुझ्नुभयो? रङ क्वेसन छ, तपाईँले सल्युसन गरेर आउनु भएको छ भने जसले गरेको छ, एटेम्प मात्र गरेको छ होइन, त्यो सल्भ गर्न खोजेको छ भने मार्क्स पाउँछ, छोडेर आयो भने कुनै पनि मार्क्स पाउँदैन। कुरा बुझ्नुभयो? त्यही भएर गरेर आउने है। अब रङ जस्तो देख्यो भने लास्टमा गर्ने, धेरै दिमाग खराब नगर्ने, माथा पेची नगर्ने होइन। ल, डिभिडेन्ड यिल्ड कसरी आयो होला त? Dividend divided by market price per shares. Market price कुन होला त? मार्केट प्राइस भनेको यो 30.625 होइन, यो मार्केट प्राइस होला। त्यही भएर 4.87 divided by 30.625 गऱ्यो भने कति आउँछ त? यो पक्कै 23.61 आउँछ होला है। यिल्ड निकाल्दा मिलेन, मिलेन। यिल्ड निकाल्दा 15.90 आउँछ। यस, 15.90 आउँछ, 15.90 आउँछ। यस, 15.90 आउँछ। Dividend yield is always calculated on market price per shares. No, dividend yield is not constant, it change with the market price. यहाँ के भनेको छ? Explain how the dividend yield of 23.61% is calculated. 23.61% कहाँबाट आइहाल्यो यसको डिभिडेन्ड यिल्ड है? यो मिस्टेक छ। Is the dividend yield on preferred stock constant over time? Yes, answer फेरि ठिक छ फेरि है, क्वेसनै मिस्टेक छ, एन्सर फेरि यहाँ ठिक छ, एन्सर फेरि यहाँ ठिक छ, क्वेसनै मिस्टेक छ है। अब यहाँ हेर्नुहोस्, is the dividend yield on a preferred stock constant over time? के डिभिडेन्ड यिल्ड जहिले पनि कन्स्ट्यान्ट हुन्छ? डिभिडेन्ड यिल्ड के कन्स्ट्यान्ट हुन्छ? कन्स्ट्यान्ट हुँदैन। डिभिडेन्ड यिल्ड भनेको मार्केट प्राइससँग जहिले पनि चेन्ज भइरहेको हुन्छ, एभ्री डे चेन्ज हुन्छ, किनकि market price every day change हुन्छ नि त। त्यही भएर यदि प्राइस कन्स्ट्यान्ट छ भने कन्स्ट्यान्ट हुन्छ, मार्केट प्राइस चेन्ज छ भने चेन्ज हुन्छ है। यस है, it varies with the market. How many shares of the Nabil preferred stock traded on the day of the quoted? कतिवटा सेयर्स ट्रेडेड छ त? हजारवटा सेयर्स ट्रेडेड छ होइन। अघि नै यो कुरा हामीले सुरुमै गरेको। यो क्वेसन अलि मिस्टेक छ, त्यही भएर हेर्नु होला, एटेम्प गर्नु होला होइन। र हामीले आफ्नो अनुसार जे बुझेको छौँ त्यसरी एटेम्प गर्नु होला है, क्वेसन अनुसार। अब कुनै क्वेसन त्यस्तो मिस्टेक भयो भने ओके ठिक छ, तपाईँको बेलामा पनि आउन सक्छ होइन। ओके, 6 नम्बर हेरौँ। Kathmandu Limited announce a 3 for 2 stocks है, तिनवटा स्टक स्प्लिट गरिएको छ। Kathmandu Limited announce a 3 for 2 stock भन्नाले यदि तपाईँको दुईटा स्टक थियो भने अब तिनवटा स्टक बनाइदिन्छ त्यसले है। काठमाडौँ लिमिटेडले स्टक स्प्लिट गरेको छ। Prior to the announcement the stock closing price was 45। Announcement भन्दा अगाडि ठ्याक्कै स्टकको प्राइस कति थियो त? 45 चलिरहेको थियो। सर बी नम्बरको भनिदिनुहोस् न एकचोटि फेरि, माथिको बी यो भन्नुभएको, यो भनेको 52 विक्स हाई र 52 विक्स लो इन्डिकेट गरेको छ हैन। 52 विक्स हाई भनेको 42 छ, 52 विक्स लो भनेको 36 पोइन्ट कति 125 आउँछ। ओके, यति छ भनेपछि यसले के भनेको छ, जब प्रिफरेन्स सेयरको डिभिडेन्ड भनेको फिक्स्ड हुन्छ है, भनेपछि यसले डिभिडेन्ड जहिले पनि 4.87 नै दिने हो, हरेक वर्ष दिने हो। भनेपछि यसको प्राइस माथि र तल किन भइरहेको छ, सिग्निफिकेन्ट अमाउन्टको चेन्ज किन देखाइरहेको छ भनेर भनिरहेको छ यसले है। जबकि यसको डिभिडेन्ड भनेको फिक्स्ड हुन्छ, प्रिफरेन्स सेयरको डिभिडेन्ड जहिले पनि फिक्स्ड हुन्छ, इक्विटी सेयरको डिभिडेन्ड फिक्स्ड हुँदैन, प्रिफर्ड स्टक प्रिफरेन्स सेयरको डिभिडेन्ड फिक्स्ड हुन्छ। त्यही भएर यसले भन्छ तपाईँको जुन स्टक यो डिभिडेन्ड त फिक्स छ तर मार्केटको प्राइस किन चेन्ज भइरहेको छ? तपाईँले के लेख्ने हो, किनकि यदि मार्केटमा राम्रो अपर्च्युनिटी पायो भने के यसको प्राइस हामीले कम तिर्छौँ हैन। योभन्दा राम्रो अपर्च्युनिटी मार्केटमा पायो यही पैसामा भनेपछि यसलाई सेम अमाउन्ट तिर्छौँ त? तिर्दैनौँ नि त। यसलाई त कम तिर्यो भने जस्तै म्युचुअल फन्डको इक्जाम्पलमा मानौ कुनै पनि म्युचुअल फन्ड या डिभेन्चरको इक्जाम्पलमा, डिभेन्चरको इक्जाम्पल लिउँ, मानौ कुनै पनि डिभेन्चरले हामीलाई 10%को इन्ट्रेस्ट दिइरहेको छ है 10,000 इन्भेस्ट गर्दाखेरि, तर त्यही 10,000 इन्भेस्ट गर्दाखेरि मार्केटमा हामीले 12%को इन्ट्रेस्ट पाइरहेको छ भने डिभेन्चरलाई 10,000 तिर्छौँ त हामीले? त्यो डिभेन्चरलाई हामीले 10,000 तिर्छौँ त? त्यही 10,000मा हामीले मार्केटमा अर्को ठाउँ लगाउँदाखेरि 12% पाइरहेको छ हैन, इन्ट्रेस्ट 12% पाइरहेको र यो डिभेन्चरमा 10% मात्र पाइरहेको छ भने के 10,000को 10,000 हामीले तिर्छौँ 10% वाला डिभेन्चर किन्नको लागि? तिर्दैनौँ नि त हैन। किन तिर्दैनौँ? योभन्दा राम्रो अपर्च्युनिटी हामीले बाहिर पाइरहेको, त्यही भएर यदि हामीलाई यो डिभेन्चर किन्नु छ भने अलिक कममा हामीलाई दियो भने बरु लिन तयार हुन्छौँ हैन, मिलाएर हल्का कममा दियो भने लिन तयार हुन्छौँ। त्यही भएर प्राइस घटबढ हुन्छ, चेन्ज इन इन्ट्रेस्ट रेटको कारणले चाहिँ यिनीहरूको प्राइस चाहिँ चेन्ज भइरहेको हुन्छ। ओके, डिभेन्चरको, म्युचुअल फन्डको है यिनीहरूको प्राइस चेन्ज भइरहेको हुन्छ। इक्जाम्पलको लागि म तपाईँलाई देखाउँछु है, एउटा यो सबै के अरे डिभेन्चरको एउटा डाटा देखाउँछु म तपाईँलाई। यो धेरै क्लासको बेला मैले यो सेयर मार्केटको क्लास गराउँदाखेरि यो स्टकहरू लिएको हो, त्यो डाटा म देखाउँछु तपाईँलाई। जस्तै इक्जाम्पलको लागि यो मेरो पर्सनल होइन है, फेरि तपाईँहरूले पर्सनल भनेर यो सेयर्सहरू नकिन्न थाल्नु होला है। यो सेयर्स हेरेर कहाँ गयो डिभेन्चरको, ए एकछिन यहाँ हेर्नुहोस्, यो भनेको यो डिभेन्चर हो, कहाँ गयो, यहाँ एसबिआईको डिभेन्चर हो यो है, यो भनेको एसबिआईको डिभेन्चर हो। ओके, कतिवटा डिभेन्चर हो त? मैले 25वटा सेयर्स ए कति यो किन पेन चलेन यसमा, स्क्रिन सेयर। यहाँ हेर्नुहोस् है, एसबिआई डिभेन्चर 83 छ भनेपछि 83मा यो डिभेन्चर भनेको त्यो रिडिम हुन्छ भन्नाले जति मैले पैसा लगाएको छु त्यो पैसा मलाई फिर्ता गरिदिन्छ 83मा, 2083मा है। र यो 25वटा सेयर्स मैले लिएको छु, हरेक सेयर्सको कति परेको छ, 1-1 हजार परेको छ। पहिला मैले 25,000मा लिएको यो डिभेन्चर 25,000मा लिएको, यस बिच बेला जुन बेला मैले यो लिएको थिएँ नि त्यो बेला इन्ट्रेस्ट रेट भनेको मानौ 11% थियो। इक्जाम्पलको लागि यो डिभेन्चर मैले 10%मा लिएको थिएँ, 10% 10 पोइन्ट समथिङ पर्सेन्टेज यो डिभेन्चरमा मैले पाइरहेको छु इन्ट्रेस्ट। तर यो जुन बेला मैले लिएको थिएँ त्यो बेला पर्सेन्टेज भनेको 11% चलिरहेको थियो। पछिको दिनमा ब्याङ्कमा इन्ट्रेस्ट रेट बढ्यो, ब्याङ्कमा इन्ट्रेस्ट रेट बढ्यो, यो डिभेन्चरको भ्यालु भनेको 23,000 समथिङसम्म पुगिसकेको थियो। 25,000को डिभेन्चर 23 पोइन्ट समथिङसम्म पुगिसकेको थियो, 23,000 4,000 समथिङ, ए के अरे 23,400 समथिङ आएको थियो, त्यो बेलासम्म पुगिसकेको थियो। अब फेरि यसको भ्यालु कति छ त? 26,875 छ, लगभग 27,000 भइसकेको छ। किन? किनकि अहिले इन्ट्रेस्ट रेट घटेको छ, ब्याङ्कहरूको इन्ट्रेस्ट रेट घटेको छ, त्यही भएर यस्तो अपर्च्युनिटी अहिले मार्केटमा पाउँदैन हैन। 10 पर्सेन्टेजमा कुनै पनि डिभेन्चरले या मार्केटमा पनि मैले अहिले पैसा लगाएँ भने 10 पर्सेन्टेज पाउँदैन या 11 पर्सेन्टेज पाउँदैन है। त्यही भएर यसको मार्केट प्राइस कति, 25,000को डिभेन्चर हो, तर मार्केट प्राइस कति भइसकेको छ, 26,875 भइसकेको छ। कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? सबैले के कुरा बुझ्नुभयो? यस है, लजिक त्यो हो है। इन्ट्रेस्ट रेट मार्केटमा चेन्ज भयो भने अभियसली तपाईँले चाहिँ कम त्यो तपाईँलाई प्रफिट भइरहेको छ यदि यो लिएर भनेपछि बढी तिर्न खोज्नुहुन्छ, अहिले तपाईँलाई लस भइरहेको छ भने कम तिर्न खोज्नुहुन्छ। मार्केटमा 30,000 भयो भने पनि म्याच्योर हुँदा 25, मार्केटमा 30,000 भयो भने त त्योभन्दा पहिला नै मैले बेचेर निस्किहाल्छु नि, होइन? ओके, र लास्टमा जति यसको प्राइस हुन्छ त्यति दिन्छ यिनीहरूले है। रिडिम गर्दाखेरि जति यिनीहरूको प्राइस हुन्छ त्यति दिन्छ यिनीहरूले। मार्केटमा 30,000 भयो भने त म बेचेर निस्किहाल्छु है, रिडिम गर्नको लागि कुर्छु क्या, कुर्दिनँ नि त, डिमान्ड बढेको हुन्छ त्यो बेला है। ओके, अगाडि हेरौँ, यहाँ ए नम्बर हेर्नुहोस् है। Assume you currently own, यहाँ के भनेको छ, 3 for 2 stock split गरेको छ। Price of the announcement of the stock closing price was 45 है, प्राइस P0 भनेको 45 छ। ए नम्बरमा assume you currently own 1000 shares of the stock, तपाईँसँग 1000 सेयर छ। How many shares will you own after the split? Split पछि कति तपाईँको सेयर्स हुन्छ भनेको छ, कति निकाल्न सक्नुहुन्छ? N0 into high value divided by low value होइन। हाम्रो स्प्लिट गरेको छ नि, अभियसली सेयर्स बढेको होला। अहिले कति छ, हजारवटा सेयर्स हामीसँग छ भने स्प्लिट कति गरेको छ, 1000 इन्टु हाई भ्यालु कति छ, 3/2 हो कि होइन? 1000 इन्टु यस 1500 है। बी नम्बरमा हेर्नुहोस्, what will be the price of the stock after the split assuming the market price no value on the split है। कुनै पनि के अरे assuming the market price market places no value on the split है, मार्केट प्राइसमा कुनै पनि चेन्ज भएको छैन, स्प्लिटले गर्दाखेरि अब प्राइसमा एडजस्टमेन्ट कति हुन्छ भनेर सोधेको छ। भनेपछि P0 कति थियो, 45 थियो, हाई भ्यालु कि लो भ्यालु इन्टु हाई भ्यालु कि low value into low value divide by high value, किनकि प्राइस भनेको घट्छ हाम्रो, त्यही भएर 45 इन्टु 2 डिभाइड बाई 3 हुन्छ। कति हुन्छ, कति हुन्छ, 30, ओके 30 आयो है। सी नम्बरमा the Kathmandu Limited is currently paying RE 1 dividend per shares है, डिभिडेन्ड पर सेयर एक रुपियाँ दिँदैछ एउटा सेयर्समा है। Assume the Kathmandu Limited does not want to increase the cash dividend pay out भन्नाले जति डिभिडेन्ड यसले दिइरहेको छ नि पर सेयर्स र टोटल अमाउन्टमा जति दिएको छ त्यो यसलाई बढाउनु मन छैन। सेयर्स त स्प्लिट गरिदियो यसले, तर त्यो डिभिडेन्डको अमाउन्ट चाहिँ बढाउन मन छैन। त्यसो भए after the split calculate the dividend after the split भनेर सोधेको छ। त्यसो भए डिभिडेन्ड पर सेयर पहिला कतिवटा सेयर्स थियो, पहिला कतिवटा सेयर्स थियो, 1000 सेयर्स थियो भनेपछि हरेक सेयर्समा एउटा एउटा एक एक रुपियाँ डिभिडेन्ड दिइरहेको थियो। टोटल डिभिडेन्ड कति थियो, टोटल डिभिडेन्ड पर सेयर कति, टोटल डिभिडेन्ड हजारवटा सेयर्समा कति डिभिडेन्ड थियो, हरेक डिभिडेन्डमा हरेक सेयर्समा एक एक रुपियाँ डिभिडेन्ड दिइरहेको थियो। हजारवटा सेयर्स थियो, हरेक सेयर्समा एक एक रुपियाँ 1000 रुपियाँ डिभिडेन्ड दिएको थियो। अब यसले भनेको छ, फेरि पढ्नुहोस् है, the Kathmandu Limited is currently paying RE 1 dividend per shares है, एक रुपियाँ दिँदैछ dividend per shares. Assume the Kathmandu Limited does not want to increase its cash dividend payout ratio है, does not want to increase है भनेपछि अहिले पनि त्यो 1000 जुन दिएको छ त्यो अहिले पनि 1000 भन्दा बढाउन मन छैन, बढाउने इच्छा छैन यसको, सेयर्स बढे पनि म हजारै दिन्छु भनेर भन्दैछ। त्यही भएर अब पर सेयरमा कति डिभिडेन्ड हुन्छ भनेर भनेको छ। त्यही भएर 1000 डिभाइडेड बाई डिभिडेन्ड त 1000 नै दिने हो, त्यही भएर 1000 divided by number of shares तपाईँको कति भयो, 1500 भइसक्यो। 1000 डिभाइड बाई 1500 गऱ्यो भने के डिभिडेन्ड पर सेयर आउँछ? 1000 डिभाइडेड बाई 1500 गऱ्यो भने के डिभिडेन्ड पर सेयर आउँछ होइन? आउँछ कि आउँदैन? सेयर्स 1500 भइसक्यो तर अमाउन्ट भनेको 1000 नै छ है, त्यही भएर कति आउँछ? सीको बुझ्नु भएन, ओके फेरि म भन्छु ल, यहाँ हेर्नुहोस् है, यसले के भनेको छ, the Kathmandu Limited is currently paying RE 1 dividend per share, एक रुपियाँमा एउटा सेयर्समा एक रुपियाँ डिभिडेन्ड दिँदैछ यसले है, एउटा सेयर्समा एक रुपियाँ डिभिडेन्ड दिँदैछ तपाईँलाई। Assume the Kathmandu Limited does not want to increase its cash dividend payout है भन्नाले यो सेयर्स जुन छ नि, काठमाडौँ लिमिटेड जुन कम्पनी छ नि, यसले के भनिरहेको छ, म तपाईँलाई स्प्लिट गरे पनि सेयर्स त तपाईँको नम्बर अफ सेयर्स बढाइदिन्छु। अब तपाईँले भन्नुभयो ओहो सेयर स्प्लिट गरिदियो, पहिला मसँग 1000 रुपियाँ थियो अब 1500 भइसक्यो, अब यसले एक एक रुपियाँ डिभिडेन्ड दिँदैछ है, एक एक रुपियाँ हरेक सेयर्समा डिभिडेन्ड दिँदैछ भनेपछि मेरो त अब 1500 सेयर्स छ, अब 1500 मैले पाउनु पर्ने, पहिला 1000वटा सेयर्स मात्रै थियो, 1000 रुपियाँ मात्र पाउँथ्यो होला मैले, अब 1500 सेयर्स भइसक्यो, 1500 पाउनु पर्ने हो मैले। तर काठमाडौँ लिमिटेडले के भन्छ, होइन हामीले 1000 मात्रै दिने हो, तपाईँको नम्बर अफ सेयर्स मात्र बढाइदिएको, जुन हाम्रो क्यास डिभिडेन्ड पे आउट छ नि त्यो हामीले सेम राख्छौँ।
1000 मात्रै राख्छौँ। कुरा बुझ्नुभयो? यस, 1500 पाउनु पर्ने हो, सेयर्स बढेपछि अब 1000 मात्रै दिन्छौँ भनेर भनेको छ। त्यही भएर टोटल सेयर्स, टोटल डिभिडेन्ड हामीले कति पाउँछौँ अमाउन्टमा? 1000 पाउँछौँ। टोटल डिभिडेन्ड भनेको 1000, किन लेखिरहेको छु 1000, ए लोसे भएछ यो पेन। टोटल डिभिडेन्ड भनेको 1000 पाउँछौँ, divide by number of shares कति छ? 1500 छ। त्यही भएर एउटा सेयर्समा हामीले कति डिभिडेन्ड पाउने हो त? 0.667 हो। ओके, 0.667 है। अब हेर्नुहोस् डी नम्बरमा हेर्नुहोस्, डी नम्बरमा assume that in the split announcement the company indicates that dividend per share will remain at RE1 after the split. अब कम्पनीले अज्युम गर्नुहोस् है, मानौ तपाईँले अज्युम गर्नुहोस्, मान्नुहोस् कि अब स्प्लिट अनाउन्समेन्ट पछि the company indicates that dividend per share will remain at RE1 after the split. अझ स्प्लिट गरिसकेपछि पनि तपाईँले र हरेक सेयर्सको एक एक रुपियाँ पाउनुहुन्छ भनेर भन्दैछ है। त्यही भएर would you expect to see a positive stock price adjustment because of the split and dividend announcement? तपाईँले के त्यो प्राइस एडजस्टमेन्टमा पोजिटिभ चेन्ज देख्नुहुन्छ? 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 प्राइसमा के प्राइस बढ्छ त्यसको? त्यो प्राइस बढ्छ कि बढ्दैन? प्राइस, त्यो सेयर्सको प्राइस जुन मानौ हामीले एडजस्ट गरेर यो 30 रुपिज भइसकेको थियो, यो सेयरको प्राइस एडजस्ट गरेर यसमा प्राइस बढ्छ कि बढ्दैन? अभियसली बढ्छ। किन? किनकि डिमान्ड बढ्छ। पहिला हजारवटा सेयर्समा एक एक रुपियाँ पाउँथ्यो, अब 1500 सेयर्स हुँदा पनि एक एक रुपियाँ पाइरहेको छ। त्यही भएर त्यो सेयर होल्डरको वेल्थ इन्क्रिज भइरहेको छ। पहिला 1000 मात्र पाउँथ्यो, अब डिभिडेन्ड स्प्लिट भएपछि पनि वेल्थ इन्क्रिज भइरहेको छ। त्यही भएर प्राइसमा एडजस्टमेन्ट हुन्छ, पोजिटिभ प्राइस एडजस्टमेन्ट हुन्छ है। ओके, प्राइसमा एडजस्टमेन्ट हुन्छ तर पोजिटिभ एडजस्टमेन्ट हुन्छ, नेगेटिभ एडजस्टमेन्ट हुँदैन। 1500 भनेपछि 1000 त पाएको छ। यस, 1500 भयो नि 1000 त पोजिटिभ नै होला। होइन, अब 1500 पाउने, 1500 भयो नि 1500 पाउने, अब सिएस 1500 भयो, अब सिएस यो सी नम्बरमा हजारै पाउँथ्यो है, तर डी नम्बरमा 1500 नै पाउने। एकचोटि फेरि क्वेसन पढ्नुहोस् न फेरि। Assume that in the split announcement, कम्पनीले स्प्लिट अनाउन्स गर्दाखेरि the company indicates that the dividend will remain at RE1, dividend remain हुन्छ, एउटा सेयर्समा 1 रुपियाँ पाउनुहुन्छ अरे आफ्टर the split पनि। कुरा बुझ्नुभयो? स्प्लिट पछि पनि अनाउन्स गरिदियो अरे। सी नम्बरमा अनाउन्स गरेको थिएन, डी नम्बरमा अनाउन्स गरेको छ। सी र डीमा कन्फ्युज नहुनु होला। सीमा छुट्टै कुरा सोधेको छ, सीमा भनेको छ हामीले 1000 मात्रै दिन्छौँ, डीमा सोधेको छ हामीले अब 1500 दिन्छौँ। ओके, त्यही भएर पोजिटिभ प्राइस एडजस्टमेन्ट हुन्छ डीमा, सीमा हुँदैन है। Okay, would you expect to see a positive stock price adjustment? Yes, we would expect a positive price adjustment because there is increase in wealth of the shareholder भनेर भन्दै। ओके, यो सबै कुरा मैले लेखेर दिएकै छु तपाईँहरूलाई है। यहाँ हेर्नुहोस् मैले के लेखेको छु, if the dividend per share continues to be RE 1 per share even after the stock split, then yes, we could see the positive price adjustment because the number of shares increases but the dividend remains constant per share, which will increase the wealth of the stock, wealth of the shareholder भनेर लेख्नु। Wealth of the share होइन, wealth of the shareholder. Okay, wealth of the shareholder. कुनै कुनै नोट्समा यताउता त्यो भएको छ हैन, त्यो हेर्नु होला तपाईँहरूले है। म यसो रिचेक गर्दाखेरि कुनै कुनै नोट्समा अब हल्का फुल्का मिस्टेक भएको छ भन्नाले साइनहरू यताउता है, प्लसको ठाउँमा ए इन्टुको ठाउँमा कतै प्लस लेखिहालेको छ त्यो हतार गर्दाखेरि, आरपीको ठाउँमा आरएमको ठाउँमा आरपी लेखिहालेको छु कता कता है, त्यो हेर्नु होला तपाईँहरूले। ओके, अब यो नम्बर हेरौँ, यो लास्ट क्वेसन हो जस्तो लाग्यो मलाई, अझ क्वेसन बाँकी रहेछ त यार, तर तपाईँहरूले गर्न सक्नुहुन्छ। अब लगभग उस्तै उस्तै क्वेसन छ। यो नम्बर हेर्नुहोस् है, 8 number, Bank of Butwal stock currently selling for 400 per shares. The bank has currently 2 lakh shares outstanding. What would be the effect of the number of shares outstanding and on the stock price of the following? है, यहाँ shares, number of shares कति छ, N0 भनेको कति छ, 12 लाख छ है, र प्राइस कति छ, P0 भनेको 400 छ है। त्यही भएर यहाँ अब के चेन्जेस हुन्छ भनेर भनेको छ, यदि ए नम्बरमा 15% स्टक डिभिडेन्ड दियो भने के निकाल्न सक्नुहुन्छ, new number of shares, new number of shares है। र price new number of shares यदि 15% स्टक डिभिडेन्ड दिएछ भने हामीले के गर्ने? 1 point into 1.15 गरिदिने, इन्टु 1.15 गरिदिने है। र प्राइस अफ सेयर्समा डिभाइड बाई 1.15 गरिदिने हो कि होइन? यस, ए नम्बरमा सबै कुरा हाम्रो रिपिटेड छ अब, हो कि होइन? यस है। प्राइस निकाल्नु छ भने डिभाइड बाई 1.5 र के अरे नम्बर निकाल्नु छ भने इन्टु 1.15। र बी नम्बरमा 4 for 3 stock split गरेको छ, निकाल्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, सी नम्बरमा reverse 3 for 1 stock split भनेको छ। अब के भनेको छ? तपाईँको रिभर्स गरेको छ। स्टक स्प्लिट भनेको रिभर्स भन्नाले पहिला स्टक स्प्लिट गर्दाखेरि नम्बर अफ सेयर्स बढाइदिन्थ्यो, अब बढाउने होइन, तिनवटा सेयर्स छ भने त्यो तिनवटालाई जोडेर एउटा सेयर्स बनाइदिएको छ। Reverse 3 for 1 stock split. कुरा बुझ्नुभयो? रिभर्स है स्टक स्प्लिट। अब स्टक स्प्लिट गरेको होइन, स्टकलाई जोड दिएको छ, तिनवटा सेयर्सलाई एउटामा जोड दिएको छ। यस है। भनेपछि 12 लाख सेयर्स छ भने अब कति हुन्छ त? 4 लाख सेयर्स हुन्छ। ओके, कसरी गर्ने त? 12 लाख अब रिभर्स गरेको छ नि त, into low value divide by high value है, low value divide by high, ठ्याक्क उल्टो गरिदिने होइन। नम्बर अफ सेयर्समा 12 lakh into low value divide by high value र प्राइसमा के गर्ने? Into high value divide by low value. कुरा बुझ्नु भएन? रिभर्स स्टक स्प्लिट छ भने प्राइसमा के गर्ने त? 400 into high value divide by low value होइन, इन्टु थ्री डिभाइड बाई कति? इन्टु थ्री डिभाइड बाई वान भनेपछि अब प्राइस 1200 भइहाल्छ होइन। अब प्राइस 1200, सबैले के बुझिराख्नु भएको छ होइन? रिभर्स भएको छ भने त ठ्याक्क उल्टो गरिदिने, सबैले बुझिराख्नु भएको त छ। कमन एभ्रिबडी, यस, छिटो छिटो सकाउनु छ यो, अहिले एकछिनमा सकिहाल्छ चाँडै। यस है। यहाँ when do firms go for stock dividend and stock split? Stock डिभिडेन्डमा company कहिले जान्छ र स्टक स्प्लिटमा कम्पनी कहिले जान्छ? जब कम्पनीलाई कहिले जान्छ? स्टक डिभिडेन्डमा कहिले जान्छ र स्टक स्प्लिटमा कहिले जान्छ? जब कम्पनीसँग प्रफिट छ भने स्टक डिभिडेन्डमा जान्छ होइन, जब कम्पनीसँग प्रफिट छैन भने स्टक स्प्लिटमा जान्छ है। र कहिले जान्छ त यिनीहरू? स्टक डिभिडेन्ड र स्टक स्प्लिट किन बाँड्छ त? नम्बर अफ सेयर्स यिनीहरूलाई बढाउनु पर्ने हुन्छ, प्राइस अफ सेयर्स यिनीहरूलाई घटाउनु पर्ने हुन्छ। ओके, नम्बर अफ सेयर्स दुवै गर्यो भने के नम्बर अफ सेयर्स बढ्छ? यस, नम्बर अफ सेयर्स बढ्छ र दुवैको प्राइस घट्छ। त्यही भएर जब यिनीहरूलाई नम्बर अफ सेयर्स बढाउनु पर्ने हुन्छ, जब प्राइस घटाउनु पर्ने हुन्छ, त्यो बेला स्टक डिभिडेन्ड या स्टक स्प्लिटमा जान्छ। र प्रफिट छ भने स्टक डिभिडेन्डमा गयो, प्रफिट छैन भने स्टक स्प्लिटमा जान्छ। ओके, सिम्पली कुरो, किनकि बोनस सेयर दिनु छ भने त्यसको लागि प्रफिट हुनुपर्ने हुन्छ है। अब यो तपाईँले गर्न सक्नुहुन्छ होला, होमवर्क गर्नुहोस् है। ओके, सेम छ, माथि जस्तै छ, हामीले गरिसकेको। यो होमवर्क गर्नुहोस्। ओके, यो होमवर्क है, हामीले अलरेडी गरिसकेको, सेम छ, उस्तै छ, केही पनि चेन्ज छैन। अब त्यसपछि नेक्स्ट, यो पनि अघि जस्तै 15% स्टक डिभिडेन्ड, यो भर्खरै अघि गरेको क्वेसन जस्तो छ। Why do companies give stock dividend instead of cash dividend? अब यहाँ हेर्नुहोस्, यो क्वेसन अलि चेन्ज छ। Why do companies give stock dividend instead of cash dividend? Cash dividend दिनको सट्टा चाहिँ कम्पनीले स्टक डिभिडेन्ड किन दिन्छ? किनकि कम्पनीलाई आफैलाई क्यास चाहिएको होला, because company wants to retain its cash भनेर लेखिदिने। कम्पनीले प्रफिट त कमायो तर क्यास दिएको छैन। किन दिएको छैन? कम्पनीलाई आफै भोलिको दिनमा एक्सपान्सनको लागि क्यास चाहिएको छ होला, त्यही भएर company wants to retain its cash because of the future plan or expansion of the business गरेर भनिदिने। ओके, कम्पनीज आफैलाई, यस, कम्पनीलाई आफै पैसा चाहिएको होला, तपाईँहरूलाई किन दिन्छ? त्यही भएर खुसी पार्नको लागि स्टक दिइहाल्छ होइन। Okay, give reasons for the stock split. Stock स्प्लिटको reason के के भन्ने त? यदि कम्पनीलाई नम्बर अफ सेयर्स इन्क्रिज गर्नु छ भने स्टक स्प्लिट गरिन्छ, यदि कम्पनीलाई price of the shares decrease गर्नु छ भने स्टक स्प्लिट गरिन्छ होइन। र यदि कम्पनीको डिमान्ड इन्क्रिज गर्नु छ होइन, मार्केटमा डिमान्ड इन्क्रिज गर्नु छ, किनकि लो प्राइस भयो भने कुनै पनि कम्पनीको अफोर्डेबल हुन्छ, कम्पनीको सेयर्स अफोर्डेबल गराउनु छ भने स्टक स्प्लिटमा जान्छ है। यो कुराहरू हामीले लेखिदिने हो डी नम्बरमा। ओके, त्यही कुरा मैले भनेको छु डी नम्बरमा, to increase the number of shares outstanding, to decrease the price of the shares, to make the shares of the company affordable. Okay, र यो क्वेसन पनि सेम छ है, अघि गरे जस्तै 30 नम्बर सेम, यति गरे तपाईँले पुग्छ है।
इक्जामको लागि यो च्याप्टरबाट यति गरे पुग्छ। धेरै जसो क्वेसन चाहिँ रिपिटेड छ, त्यही भएर मैले गराइनँ यो कुराहरू है। How is the 52 weeks high low सोधेको छ, डिभिडेन्ट यिल्ड क्यालकुलेटेड सोधेको छ है। What is an annualize yield भने डिभिडेन्ट यिल्ड क्यालकुलेटेड भनेको dividend expected dividend divided by yield है। र एनुअलाइज यिल्ड भनेको पर वर्षको एभरेज यिल्ड भनेको है। Average return on our investment annually, average return on our investment annually भनेको एनुअलाइज यिल्ड हो है। ओके, र what does PE ratio indicate भनेको how it is calculated, price per earning ratio indicate के गर्छ त, अर्निङको कति गुणा बढी प्राइस छ भनेर भनेको छ होइन। डी नम्बरमा how many shares were traded on the trading date, कतिवटा सेयर्स ट्रेड भएको छ त्यो तपाईँहरूले गरिहाल्नुहुन्छ होइन। 103 छ इन्टु 100 है, 10,300। ओके, र यो क्वेसन हेरौँ एकचोटि, एकचोटि यो क्वेसन हेरौँ, यो क्वेसन इम्पोर्टेन्ट छ, एकचोटि हेरिहाल्नुहोस् है। एकचोटि यो क्वेसन हेर्नुहोस्। Consider the following quote from the Aarthik Abhiyan Economic Daily, ठिकै छ, पेपरको नाम होला यो, न्युज पेपरको नाम होला आर्थिक अभियान इकोनोमिक डेली, यस है। इबिएलको छ, एलआइसी नेपाल लिमिटेडको डाटा दिएको छ, नेम अफ the company दिएको छ, ठिक छ, सिम्बल दिएको छ, ठिक छ। यो छ म्याक्सिमम मिनिमम, त्यसपछि क्लोजिङ प्राइस, त्यसपछि सेयर क्वान्टिटी, त्यसपछि प्रिभियस क्लोजिङ, त्यसपछि डिफ्रेन्ट प्राइस है। अब यो सबै दिएको छ। अदर इन्फर्मेसनमा के के दिएको छ, टोटल ट्रेडेड अमाउन्ट यति छ है, नेप्से इन्डेक्स यति छ, टोटल मार्केट क्यापिटलाइजेसन यति छ, बेस इयरको मार्केट क्याप भनेको यति छ, टोटल सेयर्स भनेको यति छ, टोटल ट्रान्जेक्सन भनेको यति छ, ठिकै छ। अब हामीलाई के सोधेको छ, Explain the price movement of EBL and LIC Nepal Limited है। प्राइस मुभमेन्ट अफ इबिएल र एलआइसी नेपाल लिमिटेडको सोधेको छ। के प्राइस मुभमेन्ट तपाईँहरूले एक्सप्लेन गर्न सक्नुहुन्छ? प्राइस मुभमेन्ट भनेको दिनभरिमा कति माथि गयो, दिनभरिमा कति तल गयो र लास्टमा गएर क्लोजिङ कतिमा भयो। यस प्राइस मुभमेन्ट भनेको पुरै डेको हाई भनेको कति थियो, पुरै डेको लो भनेको कति थियो र अन्तिममा गएर क्लोज कतिमा भयो है। र ओपन प्राइस पनि दिएको छ, ओपन प्राइस दिएको छैन होला। र प्रिभियस क्लोजिङ प्राइस भनेको यो 516 है। त्यही भएर त्यो प्राइस मुभमेन्ट भनेको प्राइसमा के के चेन्जेस भएको छ त्यो देखाइदिने हो है। इबिएलको छुट्टै देखाउने, एलआइसी नेपालको छुट्टै देखाउने होइन। हामीले के भने त प्राइस मुभमेन्ट अफ इबिएल भनेको maximum highest price of at which EBL is traded on the quotation day भनेको कति थियो त 522 थियो है। लोएस्टमा कतिमा ट्रेड भयो त अन the quotation day 516मा trade भयो। क्लोजिङ कतिमा भयो त 520मा क्लोज भयो है। र प्रिभियस डेको क्लोज कति थियो त 516 थियो सिम्पली है। र दुवैको एलआइसी नेपाल लिमिटेडको पनि त्यही भनिदिने, हाइएस्ट यति थियो, लोएस्ट यति थियो, क्लोजिङ यतिमा भयो, प्रिभियस डेको क्लोज यति थियो होइन, चेन्ज यतिमा भयो होइन, चेन्ज यति भयो होइन, चेन्ज भन्नाले इन्क्रिज यति भयो पुरै डेमा र यसमा डिक्रिज यति भयो पुरै डेमा है। प्राइस मुभमेन्ट देखाइदिने, प्राइसकै कुराहरू देखाइदिने, हाइएस्ट दिएको छ, म्याक्सिमम मिनिमम दिएको छ, क्लोजिङ दिएको छ, चेन्जेस दिएको छ, प्रिभियस डेको दिएको छ। सो सिम्पली त्यही गरिदिने। अब बी नम्बरमा what does the NEPSE index 208.82 yeah plus 0.07 indicate? यसले के इन्डिकेट गर्छ त? यसले के इन्डिकेट गर्छ? What does the NEPSE index 208.82 plus 0.07 indicate? एभरेजमा मार्केटमा आजको दिनमा 0.07 पोइन्ट बढेर चाहिँ नेप्से इन्डेक्स भनेको 208.82मा पुगेको छ भन्नाले पुरै मार्केट क्यापिटलाइजेसन होइन, त्यो नेप्सेको इन्डेक्सको त्यो फर्मुला लेखिदिए पनि हुन्छ, current market capitalization divided by base year market cap into 100 भनेर लेखिदिने। यस इन्क्रिज कति भएको छ त 0.07 पोइन्ट भएको छ होइन, त्यो इन्क्रिज भएर 0.208.82 भएको छ भनेर भनिदिने। यहाँ हेर्नुहोस् मैले के लेखेको छु, NEPSE index 208.82 plus 0.07 indicate that market is close at NEPSE index 208.82 होइन, मार्केट यतिमा क्लोज भएको छ and there is 0.07 increment in the index on the quotation day as compare to the preceding day of the quotation है। र यो पनि इन्डेक्सको फर्मुला पनि लेखिदिँदा हुन्छ तपाईँले। इन्डेक्सको फर्मुला कसरी हो त? Market cap, current market capitalization divided by base day market cap into 100, त्यो लेख्दा पनि हुन्छ है। यहाँ मार्केट क्यापिटलाइजेसनहरू पनि दिएको छ, टोटल मार्केट क्यापिटलाइजेसन दिएको छ, बेस इयर फेब्रुअरी 1994 को दिएको छ 100। ओके, यसरी लेखिदिँदा हुन्छ। ओके, सक्नुहुन्छ सबै? यस, टाइमै लाग्यो यार, म त एक घन्टामा सकाउँछु भनेको तर टाइम लागेको छ।
सबैले सक्नुहुन्छ। च्याप्टर एकदम इजी छ र एकदम स्कोरिङ च्याप्टर हो। 10 मार्क्स पक्का हो यहाँबाट। ओके, 10 मार्क्स पक्का आउँछ यहाँ र एकदम स्कोरिङ च्याप्टर छ, सबैले सक्नुहुन्छ। 10 मार्क्स आइहाल्यो अब झ्याममै है। ओके, यो हामीले च्याप्टरहरू खास यस्तो हो, म इक्जामको दिन किन रिभिजन गर्न आउँछु भनेको तपाईँले जति पढ्नुहुन्छ नि, यो पुरै तपाईँलाई पढ्नको लागि मेबी 4-5 घन्टा लाग्छ होला, म 1 घन्टामा रिभाइज गराइदिन्छु तपाईँको, होइन? त्यो लेख्ने भनेको तपाईँले अब प्र्याक्टिस गर्नु होला, के लेख्ने, वर्डिङ कसरी गर्ने त्यो प्र्याक्टिस गर्नु होला, तर रिभिजन भनेको मैले इक्जामको दिन एकछिनमै गराइदिन्छु है। त्यही भएर त्यो म सोचिरहेको छु कि इक्जामको दिन आउँछु, तपाईँलाई रिभिजन गराउँछु भनेर। ओके, ठिक छ, हस्, good day everybody, see you tomorrow है त। ए, see you on the evening, बेलुका भेटौँला। ओके, फिल्मको क्लास आज हुन्छ कि नै? आज फिल्मको क्लास म नोटिस पठाइदिन्छु है, ग्रुपमा नोटिस आइहाल्छ। Okay, have a great day. Okay, good day everybody. Okay.